Otish.com. Learn anywhere, anytime.
ल साथीहरू सबैजनालाई नमस्कार छ है। अब कतिपय साथीहरू हिजो हुनुहुन्थेन पनि होला होइन, धेरै साथीहरू हिजो हुनुहुन्थ्यो। जे भए पनि अब हिजो भए पनि नभए पनि म अलिकति तपाईँहरूलाई बेसिक कुरा गर्छु आज चाहिँ। हिजो के के पढ्ने भनेर त हिजो मैले टुङ्ग्याइसकेको छ होइन। त्यो पढ्ने चिज चाहिँ के के हो भन्नेमा हामीले हिजो चर्चा गरेका छ होइन। आज हामी
हेलो सर। सर,
हजुर हजुर हजुर
हाम्रो बोर्ड आज अलि ल्यापटपबाट भएको छ कि के हो?
बोर्डमा होइन, आज ल्यापटपबाटै हो।
ए, हुन्छ सर, हस्।
है। बोर्डको चाहिँ बरु अफ गरिदिए नि हुन्छ होला होइन। अफ गर्दा नि कालो अलि नराम्रो आएर मात्रै। बोर्डमा आज कुरा हुँदैन है। बोराजीले बरु आज के गर्नुपर्छ भने म त्यहाँ साथीहरूको दुई तिनजनाको चाहिँ एउटा अन्तर्वार्ता जस्तो पनि लिन्छु होइन। तपाईँले चाहिँ जसले ह्यान्ड रेज गर्नुहुन्छ उहाँलाई एक्सेस दिनुपर्छ ल, सँगसँगै हुनु होला
ए हुन्छ सर, हुन्छ।
है। म पहिला 5-10 मिनट चाहिँ मेरो कुरा गर्छु होइन, अनि त्यसपछि उहाँहरूलाई ह्यान्ड रेज गरेर त्यसपछि म सोध्छु, उहाँहरूले चाहिँ नि जवाफ दिनुहुन्छ है। ल सुरु गरौँ। साथीहरू रेडी हुनुहुन्छ नि त है? ल पाठेभार भने के हो? पाठेभार भने हप्तामा पढाइ हुने। अचेल पाठेभार साठेभार होइन, पाठे घन्टा भन्छ। जम्मा जम्मी 32 घन्टा पढाइ भएपछि त्यसलाई एक पाठे घन्टा भन्छ भनेर बुझ्नु होला न, सकिहाल्यो नि। पाठेभार भनेपछि हप्तामा कति पिरियड पढाइ हुने भन्ने कुराकानी है। ओके, अब म तपाईँले अन्तर्वार्ताको सन्दर्भमा अलिअलि चाहिँ फिजिकल सेटअपको, हुन त मैले ड्रेसअपको कुरा हिजो गरेँ होइन। पहिलो कुरा चाहिँ तपाईँ आफ्ना लानुपर्ने डकुमेन्टहरू तपाईँलाई अलरेडी थाहा छ, त्यो सूचनामा लेखेको छ। डकुमेन्टहरू एकदम रेडी फिट एन्ड फाइन राख्नु होला। त्यसको पनि त्यो एउटा पञ्जिका बनाउने भन्ने हुन्छ, पञ्जिका चाहिँ अर्डरली राख्ने हुन्छ। यो डकुमेन्ट त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो राखेको छ भनेर फाइल चाहिँ रेडी गर्ने। त्यसले तपाईँलाई कुनै सामग्री छुटेर, कुनै डकुमेन्ट छुटेर तनाव नहोस्, मैले सबै सामग्री सबै डकुमेन्टहरू चाहिँ एउटा फाइलमा फाइलिङ गरेको छु भन्ने चाहिँ ढुक्क भएर जानु होला। पहिला नै ढुक्क भइसक्यो नि, एक दिन अगाडि बेलुकै तयार गरे भइहाल्यो नि, त्यो कुरा त अघिल्लो दिन बेलुकै तयार गर्दा भइहाल्यो होइन। त्यो ढङ्गले गरौँ। अर्को कुरा चाहिँ के छ भने तपाईँ जहाँ जुन दिन तपाईँको अन्तर्वार्ता छ, अन्तर्वार्ता भएको बिहानको टाइममा एकछिन चाहिँ उठेर अब पढ्नेतिर धेरै जोड नगर्नु। बिहान चाहिँ मजाले एउटा चाहिँ नि गाना लगाउनुहोस्, डान्स गर्नुहोस् होइन, एकछिन चाहिँ योग गर्नुहोस्, ध्यान गर्नुहोस्, आफ्नो माइन्ड कन्सन्ट्रेसन गरेर टक्क अब म फ्रेस छु। तपाईँ अनुहारमा चमक आउने गरी, अनुहारमा चाहिँ उज्यालो गरी त्यो खालको गर्नु होला है त। अनि दोस्रो कुरा मैले भने, जुन दिन अन्तर्वार्तामा जाने हो त्यो बेला रातभरि ननिदाउने होइन, मजाले निदाउने, ढुक्कले निदाउने, बिहान 6 बजीतिर उठ्ने अर्थात् 5:30 बजीतिर उठ्ने, तपाईँको जुन सेड्युल छ त्यसमा उठ्ने। 9 बजी उठ्ने पनि होइन, 8 बजी उठ्ने होइन, बिहान टक्क 5 बजी 1 घन्टा चाहिँ आफूलाई एकदम जोयफुल बनाएर राम्रो इन्जोय गर्नु होला। त्यहाँ पढ्न चाहिँ पाइएन, यो गर्नु पाइएन, त्यो होइन, एकदमै राम्रोसँग आफूलाई ह्याप्पी बनाउने, अनुहारमा एकदम चाहिँ उज्यालो चमक निकालेर चाहिँ तपाईँ गर्नुहोस् होइन। त्यो दोस्रो कुराकानी मैले भने। तेस्रो कुरा ड्रेसअपमा कति पनि नआत्तिनुहोस्, मैले हिजै भनेको छ, निट एन्ड क्लिन। अनि त्यसपछि त्यो कहिलेकाहीँ चाहिँ मोजाभित्र प्यान्ट परिरहेको हुन्छ कि, अब त्यस्तो खालको केयरलेस हुने गरी गर्नु भएन, आफूलाई कम्फर्टेबल हुने ड्रेस लगाउनु होला। म आज एउटा स्कुलको अब्जर्भेसनमा जाँदाखेरि के देखेँ भने यस्तै मैले लगाएको छ नि यो हाइनेक होइन, टक्क हाइनेक लगाएको छ, योभन्दा बाहिरपट्टि चाहिँ सर्ट लगाएको छ, अनि सर्टभन्दा मुनतिर टाई बाँधेको छ, माथि ह्वाङ्ग अनि तल चाहिँ दाम्लो, कस्तो नमिलेको। त्यस्तो खालको चाहिँ प्रिन्सिपल पनि सामान्य मान्छे होइन नि त, प्रिन्सिपलले त्यस्तो लाग्छ, पर्सनालिटी नि के हो जिरोमा झऱ्यो नि त। भन्नुको अर्थ के चाहिँ कुरा बुझ्नु पर्यो भने कुन कुराको कम्बिनेसन मिल्छ है।
अनि कुर्ता सुरुवाल लाउने, बाहिरबाट ढ्याक्क चाहिँ नि नर्मल खालको ड्रेसको जस्तो कोट, छोटो कोट लगायो भने मिल्दैन होला, होइन? कुर्ता सुरुवाल स्वेटर लाउने होला, यस्तै यस्तै नर्मल, फर्मल, निट, क्लिन, त्यतिमा ख्याल गर्नु होला। अनि तपाईँलाई अल्टिमेटली कम्फर्टेबल हुनु पर्यो ड्रेसअपमा, त्यति गर्नुहोस्। मेकअपको हिजो भनिसकेको छ, मेकअप एक्स्ट्रा नगर्नुहोस्, ओभर नगर्नुहोस्, सामान्य मेकअप गर्दा हुन्छ। तपाईँले बोल्दाखेरि लिपस्टिक दाँतमा लाग्नु भएन कि हल्का अलि टाइट खालको लिपस्टिक लगाउनु पर्यो, होइन? यसो बोल्दाखेरि यहाँ डाँफा आइहाल्ने खालको, होइन? अलि आत्तियो अथवा अलिकति चाहिँ त थुक निस्किहाल्यो बोल्दा बोल्दै भने थुकले पखाल्ने खालको पनि हुनु भएन, होइन? त्यो सामान्य कुरा हो कि त्यो त्यस्तो खालको कुरामा चाहिँ ध्यान दिनु होला। त्यो तपाईँको आफ्नो पर्सनालिटी मेन्टेनको कुरा। तर पर्सनालिटी मेन्टेन भने चाहिँ फिजिकल हुँदैन, फिजिकल मात्रै हुँदैन, त्योभन्दा अरू बढी मेन्टल पर्सनालिटी, इमोसनल पर्सनालिटी, होइन? म अघि बोल्दाखेरि अलिक अँध्यारो भएर जस्तो ढङ्गले बोलेको छु, कुनै कुनै बेलामा अलग ढङ्गले बोलेको छु, कुनै बेला एकदम ह्याप्पीली स्माइलिङ फेसमा बोलेको छु। सबभन्दा राम्रो चाहिँ स्माइलिङ फेसमा बोल्दाखेरि राम्रो हुन्छ। ढोक्कले स्माइलिङ फेस बनाएर आनन्दले गर्नुभयो, त्यसरी गर्नुभयो भने एकदम फाइन हुन्छ। अब यहाँ एकजना साथीले क्वेसन सोध्नुभयो, यस्ता क्वेसन नसोध्नुहोस्, यो साह्रै कमजोर क्वेसन हो। साइकल चलाउनु जाने मान्छेले रिक्सा चलाउँदा कुन स्थान? साइकल रिक्सा उस्तै हो नि, पोजिटिभ हुन्छ नि, के गर्ने त्यहाँ चाहिँ अरू केही कुराहरू है। अब विभिन्न पुस्तक र सहजकर्ताहरूको फरक आएकोले अब त्यो छ मिस्टेक त पढाएकै छ नि क्या। तपाईँ तिनटै चाहिँ चारवटै अप्सन पोजिटिभ ट्रान्सफर हुने गरी अनि यो चाहिँ नेगेटिभ भनिदिएको मैले देखाएको छु। तपाईँ यही अनलाइनमै म कहिलेकाहीँ चाहिँ यसो फ्याट्ट आउँदाखेरि हेर्छु, साथीहरूले अब आफ्नै विद्यार्थी हुन् होइन, तर उल्टो पढाउँछन्। अब पढाए, अब किन उल्टो पढाऊ भनेर सोध्नु भएन होइन, किन उल्टो पढाऊ भनेर चाहिँ त्यो खोजी नीति गरेर साध्य पनि लाग्दैन, त्यो धेरै सोच्नु परेन। एउटाले अर्कोलाई सपोर्ट गर्छ, पोजिटिभ स्थानमा सिद्धिहाल्यो, अरू केही गर्नु होइन है। अनि अब लेदर सु लाउँदा राम्रो, कपडाको सुज लाउनु भयो भने बिग्रन चाहिँ बिग्रदैन, तर पर्सनालिटी हाई चाहिँ कपडाको स्पोर्ट्स सुजमा भन्दा चाहिँ लेदर सुमा नै हुन्छ, त्यति चाहिँ हो। तर जुत्तामा त्यति धेरै ध्यान दिँदैनन् होइन। हुन त जुत्तामा हेर्नु हुँदैन भन्ने छैन, सबै तपाईँको ड्रेसअपदेखि लिएर सबै खुट्टादेखि टाउकोसम्म, पहिला टाउको कपाल कस्तो गरेको छ, यी मेरो यहाँ जिङ्रिङ्ग छ त्यसले गर्दा दिनभरिमा खत्तम भइसक्यो। यो कपाल पनि कोर्दो रहेछ, फेरि म कपाल नकोर्ने मान्छे भएर यस्तो देखेँ। अलि चिटिक्क पारेर सिलिक्क पारेर जानु पर्यो है त। अनि के भन्नुभयो, कोट लाउनुको कारण के हो भन्नु, कारण खोज्या कि कर्दा के भने? कोट लाउनुको कारण लाए पनि हुन्छ नलाए पनि हुन्छ, कोट लाउनु जरुरी छैन। तपाईँ गर्मी हुन्छ भने स्वेटर भन्दा कोट राम्रो देखिन्छ, कुरा त्यति मात्रै हो है त। रिटर्न इक्जामको नम्बर हेर्न मिल्दैन, अन्तर्वार्ता दिइसकेपछि अन्तर्वार्ता सहितको नम्बर चाहिँ तपाईँले हेर्ने गरी हेर्न पाइन्छ है, हेर्ने गरी आउँछ त्यो म्यासेजमै, त्यहीँबाट तपाईँको त्यो शिक्षक सेवा आयोगकै चाहिँ पोर्टलबाट हेर्न मिल्छ, वेबसाइटबाट हेर्न मिल्छ है। अब त्यतातिर नजानु नि, प्रशासनिक कुरा भयो, यहाँ अन्तर्वार्ताको कुरामा गर्नु। अनि त्यसपछि अब भित्र छिर्दै गर्दा तपाईँले के गर्ने, इन्ट्रीको सन्दर्भमा अब त बिफोरको कुरा, तयारीको कुरा सबै सकियो, पढेर जाने, सेकेन्ड पेपरलाई चाहिँ बढी फोकस गरेर पढ्ने, अनि त्यही कुरा तपाईँले फाइनल्ली जवाफ दिने हो, अरू केही पनि गर्नु पर्दैन है। फेरि ढाका टोपीको कुरा गर्नुभयो, म कहिले टोपी लगाएको छैन, हेर्नुहोस्। ढाका टोपी लाउनुपर्छ भन्ने छैन, टोपी लाउने छ भने पालिहालेको टोपी नलाउने, ह्याटवाला नलाउने, ढाका टोपी नै लाउने, टोपी लाउने हकमा चाहिँ, तर नलाउने हक के कालो टोपी कि ढाका टोपी चाहिँ लाउनु पर्यो है। त्यसैले अरूमा यो कोटा ऊ कोटा भन्नु परेन। तपाईँले टोपी लाउने हो भने यो अगाडिपट्टि यति लामो चुच्चो पालिहालेको चाहिँ नलाउनु होला, त्यो चाहिँ अलि सोधिँदैन टिचरले, त्यो टोपी लगाएको राम्रो सुहाउँदैन, अरू चाहिँ हुन्छ है त। अनि अर्को चाहिँ के छ भने तपाईँ अन्तर्वार्तामा भित्र छिर्ने बेला अब ढोकामा तपाईँलाई बोलाउँछ, बोलाएर भित्र छिर्दाखेरि चाहिँ ग्रिटिङ गरेर छिर्न पर्यो। छिर्दै गर्दाखेरि नमस्कार गर्नु पर्यो, अरू गर्ने होइन, गुड मर्निङ गुड आफ्टरनुन यस्तो गर्ने होइन, त अङ्ग्रेजीकरण गर्नु भएन, धेरै ओभर स्मार्ट नहुनु होला।
अनि ट्याक्क भित्र छिर्दै गर्दाखेरि हाम्रो बानी के छ भने नमस्ते सर भन्ने बानी छ। नमस्ते सर भने भित्र मिस रहेछ भने के हुन्छ, म्याडम रहेछ भने के हुन्छ, त्यसले बिगार्यो नि त। भित्र चाहिँ म्याडम हुनुहुन्छ, तपाईँले नमस्ते सर गरिदिनु भयो भने त म्याडमलाई चित्त दुख्छ नि त, ए साथीहरूलाई चाहिँ नमस्ते गरौँ, मलाई चाहिँ गरेन भन्ने पर्छ। त्यसो भएर अब नमस्ते सर म्याडम भन्नु पर्यो, सर म्याडम रहेछन् भने हेरेर भन्नु पऱ्यो नि त, होइन, सर म्याडम भन्नु पऱ्यो। अनि त्यसपछि त्यहाँबाट टक्क टक्क अगाडि मे I come in भन्न सकिन्छ, होइन, may I come in front भन्न नि सकिन्छ, होइन, म अगाडि आउन सक्छु भन्नु, त्यो भन्नै पर्दैन, लडेरै गयो भने चाहिँ केही फरक पर्दैन। सोधेर जानुपर्ने भन्ने नियम हुँदैन, होइन, सररै जानुहोस्, तर ग्रिटिङ गरेर नमस्ते गरेर जानुहोस्। अनि त्यहाँबाट कुर्सीमा तपाईँलाई बस्नुहोस् भनिहाल्यो, तपाईँ भित्र छिर्ने बित्तिकै ल त्यहाँ बस्नुहोस् भनेर उहाँहरूले नै भनिदिनुहुन्छ। कुर्सी अलग्गै छुट्याएर राखेको हुन्छ, अनि त्यहाँनिर बस्नुहोस् भनेपछि बस्नुहोस्। अब बस्नुहोस् नभन्दैकन यसो उभिए जस्तो गर्नुभयो भने बस्नुहोस् भनिहाल्नुहुन्छ। अब सोझै गएर त्यहाँ कुर्सी थाहा भयो भने बसे पनि हुन्छ, अगाडि अलग्गै राखिदिया हुन्छ क्या, अलग्गै राखेको कुर्सी महिला हो भन्ने लाग्यो भने गएर टुसुक्क बस्दिने हो। अब बस्दाखेरि चाहिँ के गर्ने भन्दा अब खुट्टा खप्प्याएर उपरखुट्टी लाएर बस्नु चाहिँ भयो है। बस्दाखेरि एकदम सिधा बस्नु पर्यो, यसो गरेर यहाँ अडेस लाएर अब चाहिँ भुँडी अगाडि फर्काएर चाहिँ बस्नु पनि भएन, पेट अगाडि फर्काएर यसरी अडेस लाएर यसो गरेर यसरी पनि बस्ने हुन्छ क्या। कति कसैले यहाँ हेर्नुहोस् है, मैले देखाइरहेको छु नि त, यसो गरेर बस्ने अनि यसरी चाहिँ उत्तर दिने है। मैले भोगेकै कुरा, साथीहरू यसो गरिदिनुहुन्छ, यसो, अनि अल्छी देखिन्छ कि जाँगरिलो देखिन्छ भन्नुहोस्, यसो चाहिँ नगर्नु होला। ट्याक्क यसो गर्ने अनि यसरी बस्ने होइन। अनि खुट्टामा चाहिँ तपाईँ हात सट्ट राख्ने, हात चाहिँ मल्काउनु पऱ्यो भने कुनै बेला हाउभाउ लाउनु पऱ्यो भने हाउभाउमा चाहिँ निस्किहाल्छ, नत्र भने दुईवटा खुट्टा सिधा छ, तिघ्रा माथितिर दुईवटा तिघ्रामा अलग अलग हात राख्ने, हात बाँध्ने होइन, यहाँ बाँध्ने पनि होइन। भनेपछि त्यो बसाइको जुन जेस्चर छ स्ट्रेट बस्नुहोस् होइन, अनि खुट्टा नखप्प्याउनुहोस्, अनि ट्याक्क हात चाहिँ तिघ्रामाथि राख्नुहोस्, अनि हाउभाउ दिँदाखेरि त्यहाँ तिघ्राबाट आइहाल्छ है त। यो बसाइको सेटिङ। अब त्यसपछि बसाइको सेटिङ पछि अब बसाइको तपाईँ ढुक्कले बस्नुभयो, अब आनन्दले बस्नुहोस्। अनि are you ready, तपाईँ रेडी हुनुहुन्छ, आत्तिनु त भएको छैन नि भनेर सोध्छ। कतिपयले आत्तिनु भएको छ कि छैन भनेर सोध्ने पनि हुन्छ, कतिले नसोध्ने पनि हुन्छ, केही बिग्रेन। आत्तिनु भएको छ भने तपाईँले ल पानी खानुहोस्, अनि अलि अलि निर्धक्क हुनुहोस्, आनन्दले बस्नुहोस्, हामी सामान्य बातचित गर्ने हो, आत्तिनु पर्दैन, डराउनु पर्दैन भनिदिन्छ। अलि अलि जानकार मान्छे, अलि भनौँ न त्यस्तो खालको स्वभावको पनि हुन्छ। कतिपय चाहिँ त्यहाँ बसेपछि ल अब तपाईँ रेडी हुनुहुन्छ होइन त, म प्रश्न सोध्छु भनेर अलि अलि कडी कडाउ खालको सोध्ने पनि हुन्छ। त्यो जस्तोसुकै भए पनि तपाईँले केही मान्नु पर्दैन, त्यहाँ गएर ढुक्क बसेर जे जानेको छ जे बुझेको छ त्यो गर्ने हो। आफ्नो एक्सप्रेसन देखाउने, आफ्नो एटिच्युड देखाउने हो, आफ्नो कमिटमेन्ट देखाउने हो। एक्सप्रेसन, पर्सनालिटी, एटिच्युड र कमिटमेन्ट, यो चारवटा कुरा देखाउने हो, त्यहाँ अरू केही देखाउने। कन्टेन्टको कुरा त त्यो आए भन्ने नि, नआए नभन्ने, नआए यो चाहिँ मलाई आउँदैन, सिधै, अरू धेरै कुरा त्यसमा गर्नु परेन। र अब पहिलो क्वेसन चाहिँ कमन क्वेसन छ, तपाईँको परिचय दिनुहोस्। अब तपाईँको परिचय दिँदाखेरि कसरी दिने? परिचय दिनुहोस् भने त्यो परिचयलाई 5 मिनट लाउने गरी दिने हो कि होइन, परिचय दिँदाखेरि सामान्य छोटो परिचय दिने हो कि के गर्ने भन्दा एकदम सर्ट होइन, म फलानु अथवा मेरो नाम यो हो, म स्थायी ठेगाना फलानु होइन, अर्थात् चाहिँ म पुष्प ढकाल, गोर्खा बारपाक सुलीकोट 4 मा बस्छु, अनि म मास्टर्स डिग्री पास गरेको छु, अनि अहिले चाहिँ म यो काम गरिराखेको छु, होइन, करार शिक्षकमा काम गरिराखेको छु। अहिले म यही शिक्षक सेवा आयोगको तयारीकै क्रममा छु, कतै जबमा इन्भल्भ छैन। चारवटा कुरा अनिवार्य, नाम, ठेगाना अनि योग्यता र अनुभव, अर्थात् अहिले के गरिराखेको छु। यदि चारवटा कुरा भनिदिनु भयो भने अरू धेरै कुरा मैले 10 कक्षासम्म फलानु स्कुल पढेँ, त्यसपछि आइएड यहाँ गरेँ, या +2 यहाँबाट गरेँ, ब्याचलर यहाँबाट गरेँ, ल कथा त्यो कहाँबाट गर्नुभयो भन्नेसँग के सरोकार छ, त्यसको नेगेटिभ इम्प्याक्ट नै पर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कोही मान्छे कुनै कलेजदेखि बायस हुन्छ, कुनै स्कुलदेखि बायस हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो त्यहाँको मान्छेहरूसँग बायस भइरहेको हुन्छ।
म फलानु क्याम्पस पढाएँ भने त्यो क्याम्पस त खतम हो, मान्छेले अलरेडी माइन्डसेट बनाएको हुन्छ नि त। फलानु क्याम्पसबाट ब्याचलर पास गरेँ भन्न पर्दैन, त्यो सर्टिफिकेट हेऱ्यो भने थाहा पाइहाल्छ नि मैले ब्याचलर पास गरेको छु। कहाँबाट भनेर सोधेपछि चाहिँ भन्न पर्दैन, कहाँबाट भन्दा त अँ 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 भनेर अन्कनाउनु चाहिँ भएन होइन। मैले सप्तगण्डकीबाट अथवा मैले चाहिँ फलानु कलेजबाट, मैले महेन्द्र रत्नबाट, मैले चाहिँ वीरेन्द्रनगर चाहिँ क्याम्पसबाट केबाट हो त्यो उसले सोधिसकेपछि थपेपछि मात्रै भन्नुहोस्, नत्र सुरुमा चारवटा कुरा टक्क भन्ने। अनि के तपाईँको रुचि केमा बढी छ, कुन विषय पढ्नु भएको भनेपछि चाहिँ मैले म्याथमेटिक्स पढेँ, मैले चाहिँ इतिहास पढेको, मैले यो विषयमा ब्याचलर गरेको, यो विषयमा मास्टर्स गरेको भनेर त्यो थप क्वेसन आइसकेपछि भन्ने क्या। एकैचोटि तपाईँले चाहिँ मैले यो विषयमा फलानु क्याम्पसबाट भन्न थाल्नुभयो भने चाहिँ त्यो मोर इलाबोरेटिभ हुन्छ, त्यो मोर एक्जाजरेटिभ हुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो, त्यसरी राख्ने है। अनि त्यसपछि गएर फर्स्टमा त्यो भयो, त्यसपछि अब विषयवस्तुमा प्रवेश हुन्छ। त्यहाँ अलिअलि संविधानका, अलिअलि ऐन कानुनका, अलिअलि विषयवस्तुको कुरा सोधिन्छ। अब पछि चाहिँ फेरि अरू दुईजना मान्छेले, एकजनाले परिचय सोध्छन् अनि त्यहाँबाट अलिअलि जनरल कुराहरू, सामान्य समसामयिक कुराहरू सोध्छन्। अरू दुईजनाले चाहिँ ऐन कानुनका कुरा प्लस विषयवस्तुका कुरा, विषयसँग सम्बन्धित कुरा र अनि प्लस पेडागोजीको कुरा, कसरी पढाउनुहुन्छ यो, कसरी सिकाउनुहुन्छ यो, होइन, यसलाई के सामग्री प्रयोग गर्ने खालको क्वेसन, पेडागोजीका चार पाँचवटा क्वेसनहरू, चार पाँचवटा सामग्री, पढाउने विधि, पढाउने तरिका, अनि आगमन विधि लगाएर यो कसरी पढाउने अथवा परियोजना विधिबाट यो कसरी पढाउने, यो कुरालाई चाहिँ तपाईँले कुन विधि लगाएर पढाउँदा उपयुक्त ठान्नुहुन्छ, विषयवस्तु उसले दिएर होइन। अनि त्यसलाई जस्तो मादल बजाउन सिकाउनु पऱ्यो बच्चालाई, हार्मोनियम बजाउन सिकाउनु पऱ्यो, कुन विधि उपयुक्त होला भने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो विधि उपयुक्त हुन्छ। तातो आलु चाहिँ खेलाउन सिकाउनु पऱ्यो, के विधि उपयुक्त हुन्छ भनेर भन्ला। अर्थात् चाहिँ ल्याबमा हाइड्रोजन ग्यास बनाउने खालको कुरा, अर्थात् ल्याबमा चाहिँ पानी र चाहिँ बालुवा मिसिएको छ, पानी र बालुवालाई छुट्याउनु पर्यो, त्यसको कुन विधि लगाएर पढाउने होला, अथवा सजीव र निर्जीव पढाउनु पर्यो भने के विधि लगाएर पढाउने होला, यस्तो खालको कन्टेन्ट दिएर विधि सोध्ने, अनि पढाउने तरिकाको स्टेप क्रियाकलाप सोध्ने, अनि सामग्री के प्रयोग गर्नुहुन्छ त भनेर सोध्ने हुन्छ। त्यो तेस्रो मान्छेले त्यो गर्छ। दोस्रो मान्छेले प्राय विषयवस्तुमै सोध्छ। कसैको व्यवस्थापन भने के हो, शिक्षकका सक्षमताहरू भन्नुहोस् त। अनि शिक्षकका सक्षमताहरू त 8वटा रहेछ, त्यही 8वटा पुग्छ, अरू थप्नुपर्छ पर्दैन। अब यस्तो यस्तो पनि थप्थ्यो होला, त्यस्तो थप्यो भने अब त्यहाँ चाहिँ यो 8वटा पर्याप्तै छ जस्तो लाग्छ मलाई चाहिँ, होइन त अब अरू थप अध्ययनबाट चाहिँ हेर्नुपर्ने हुन्छ भन्दै पनि भयो, के बिग्रेन, 8वटा चाहिँ पर्याप्तै भनेर राखेको त हो नि। भनेपछि त्यसमा यो थप्नुपर्छ ऊ थप्नुपर्छ, त्यो तपाईँ गइराख्नु पर्यो। यो हिसाबले पहिला परिचयात्मक र अलिअलि जनरल नलेजसँग सम्बन्धित, संविधान कानुनसँग सम्बन्धित केही कुराकानी हुन्छ, तपाईँको व्यवहारिक जीवनसँग सम्बन्धित कुरा सोध्ने हुन्छ, पछि विषयवस्तुको विभिन्न विषयका विषयवस्तुको कुरा सोध्ने हुन्छ होइन। जस्तो भनौँ न, प्रड्युसर भने के हो भन्ने, अर्थात् उत्पादक र उपभोक्ता बिच के फरक छ भन्ने, उत्पादक उपभोक्ता र विच्छेदक भन्ने त छ नि त, त्यहाँ इकोसिस्टममा छ नि। अनि फुड वेब र फुड चेन भने के हो भन्ने, खाद्य श्रृङ्खला भने के हो, खाद्य जाल भने के हो भन्ला होइन। अनि प्रकाश संश्लेषण क्रिया भने के हो, त्यहाँ छ नि त होइन। जीवन प्रक्रियाभित्र प्रकाश संश्लेषण नि छ, श्वास प्रश्वास पनि छ। अनि श्वास प्रश्वास कसरी हुन्छ त मान्छेमा, ल भन्नुहोस् त भन्नु। अनि हामीले चाहिँ, मैले एकचोटि सोधेकै कुरा तपाईँलाई भनौँ होइन, यो चाहिँ मैले साइन्सको सेकेन्ड्रीको चाहिँ नि कुराकानीमा सोधे, धेरै हाई लेभलमा सोधे हो, हुन चाहिँ कलेजको प्र्याक्टिकलमा पनि सोधेँ। यो वायुमण्डलमा चाहिँ अक्सिजन, कार्बन डाइअक्साइड सबै खालको ग्यासहरू छन्, मिसिएको छ या छुट्याउनु पऱ्यो, छुट्टिएको जस्तो लाग्छ होइन, छुट्टा जस्तो लाग्दैन। अनि नाकबाट त सबै एकमुष्टै गएको छ कि, अनि हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ भन्छौँ, फेरि लिँदा त अक्सिजन मात्रै कसरी फिल्टर गर्ने हो? यो चाहिँ नाकको रौँले फिल्टर गर्छ कि केले फिल्टर गर्छ, कसरी हो त्यो फिल्टर गर्ने मेकानिजम भनेर सोधेको हो। अनि एकजना चाहिँ टिचरले पनि के भन्नुभयो भने उहाँको जवाफ चाहिँ अब यो हाम्रो घाँटी घाँटीसम्म चाहिँ अरू कार्बन डाइअक्साइड अलिक गरम ग्यासहरू हुन्छ होइन। अनि त्यसपछि टाउको लेभलमा अक्सिजन मात्रै हुन्छ, त्योभन्दा माथि त्यो अक्सिजनभन्दा अलि हल्का नाइट्रोजन साइट्रोजन अलि धेरै भएको चिज चाहिँ, नाइट्रोजन धेरै हो नि त एटमोस्फियरमा, त्यहाँभन्दा माथि चाहिँ नाइट्रोजन हुन्छ। त्यसरी मान्छेको त यो ट्याक्क हाइटको लेभलको वरिपरि चाहिँ अक्सिजनै हुन्छ, फिल्टर सिल्टर गर्नु पर्दैन भनेर भयो। यस्ता खालको चाहिँ मनगणन्ती एन्सर चाहिँ दिनु हुँदैन। म यो उदाहरण दिएँ, भएकै घटना हो। फेरि साइन्स पढेको, माध्यमिकको साइन्सको चाहिँ क्वेसन म कुरा गर्दैछु, माविको साइन्सको टिचरले भनेको त्यो कुरा मिल्दैन। अनि मैले सोधेँ नि त, सुत्ने बेला चाहिँ त तपाईँको चाहिँ घुँडाभन्दा पनि तल हुन्छ सिरानी, त्यो त लेभल त खाट भएका ठाउँमा मात्रै मान्छे सुतेको छैन, भुइँमा पनि सुतेको छ। भुइँमा सुत्दा चाहिँ के, त्यसो भए हामी कार्बन डाइअक्साइड खान्छौँ त, त्यसो भए त मान्छे मरिहाल्छ नि, सुत्ने बित्तिकै मर्छ त भनेको। अनि उहाँहरू चाहिँ नाजवाब हुनु, त्यो त उल्टो पाल्टो नबुझिकन आफूले नसुनेको कुरा नपढेको कुरा त बोल्नै हुँदैन। त्यसो भए क्वेसन यो आउँछ ऊ आउँछ भन्ने नै होइन। क्वेसन तपाईँले जता डोर्यायो त्यहीँको आउँछ, तपाईँले अन्तर्वार्ता लिने मान्छेलाई जता जता डोर्याउनुहुन्छ त्यतै त्यतैको आउँछ। तर जानेको भन्ने नजानेको नभन्ने, मैले यति भने है त। अब चाहिँ हामी अब अन्तर्वार्ता सकियो, ल त्यसो भए अब तपाईँको अन्तर्वार्ता सकियो, thank you अनि शुभकामना भनेर अन्तर्वार्ता दिने मान्छेले भन्नुहुन्छ ओके thank you sir भन्ने, अनि हिँड्ने, आफू चाहिँ जुरुको उठ्ने हिँड्ने। अनि अन्तर्वार्तामा बोल्दै गर्दाखेरि हाउभाउ सामान्य गर्न सकिन्छ, अनि अलि थ्रेट गर्ने खालको, औँलो ठड्याउने खालको हुन्छ, यो औँलो ठड्याएर बोल्ने, अनि त्यहाँबाट चाहिँ अलि एग्रेसिभ भएर बोल्ने, अलि चाहिँ म ओभर कन्फिडेन्ट छु भने जस्तो, यही त हो नि सर भनेर अलि हप्काए जस्तो बोल्ने, त्यो काम नगर्नु होला, नम्रता प्रदर्शन गर्ने हो। मैले पढ्दा चाहिँ यस्तै कुरा भेट्टाएको सर, यसमा मलाई चाहिँ यही हो जस्तो लाग्छ भनेर हाँसी हाँसी भन्नुहोस् न। अनि तपाईँले भने मिलेन, मैले पढ्दा चाहिँ यो पढाएको थिएँ हुनसक्छ, अब मैले त्यो अपडेट नभएको पनि हुनसक्छ भन्ने नि, तपाईँले भने मिलेन भनेरै भनिदिए कसैले भने भन्न चाहिँ हुँदैन। अन्तर्वार्ता लिने पनि तपाईँले भने मिल्यो मिलेन त्यहाँ जजमेन्ट गर्ने सुझाव दिने चाहिँ होइन। अन्तर्वार्ता लिने मान्छेले लिने मात्रै हो क्या, दिने चाहिँ होइन, सिकाउने चाहिँ होइन। यो कुरा यसो हो नि त भनेर भनिदिने चाहिँ होइन। तर त्यो नर्म्स चाहिँ सामान्यतया कहीँ कतै त्यस्तो त्यो फलो नभएको पनि देखिन्छ। त्यसो भएर तपाईँले क्रस क्वेसनहरू त्यसरी आउँदाखेरि चाहिँ तपाईँले भने मिलेन, यति हो र साँच्चीकै हो त, कन्फर्म हो त, कन्फर्म भएको कुरा कन्फर्म हो, यसमा त म ढुक्क छु भनिदिनुहोस्। कन्फर्म नभएको र अलिक चिप्ल्यो कि जस्तो लागेको कुरामा चाहिँ मैले पढ्दा यही पढाए हो, अब त्यसमा काहीँ कतै चाहिँ अपडेट हुँदाखेरि होइन अहिले भुलिया भए चाहिँ म त्यति मेसो पाइनँ, फेरि एकचोटि दोहोऱ्याएर हेर्नुपर्छ भन्दै भइहाल्छ नि। तपाईँ बातचित गरे त हो नि भने, बात गरे भन्दा केही ठुलो कुरा। र अर्को चाहिँ बोल्दै गर्दाखेरि तपाईँले त्यो तिनजना मान्छे यता बिचमा र यता तिनतिर हुनुहुन्छ, अनि यता छेउको मान्छेले उ गर्दाखेरि क्वेसन सोद्धाखेरि सर्लक्कै कुर्सी नै घुमाउने चाहिँ होइन, कुर्सी नै घुमाएर अर्कोलाई चाहिँ यता पिठ्यु पारेर बोल्ने चाहिँ होइन, ट्याक्क अनुहार घुमाउने अनि उहाँले सोधेको क्वेसनको एन्सर उहाँतिरै फर्केर दिने, यसरी यतै फर्किएर अनि यताको उत्तर दिने पनि होइन, यताकाले सोधेको उत्तर यतै फर्केर दिने, तर यो टाउको पार्ट मात्रै घुमाउने, धेरै घुमाउनु गाह्रो पनि पर्ने हुँदैन। यसो यता घुम्ने, यसो यसो गर्ने, अनि यसो टाउको घुमाएर अप्पर पार्ट मात्रै घुमाएर फेस टु फेस भएर I contact गरेर मजाले ढुक्क छ नआत्तिकन दिने भन्ने खालको कुरा मैले भनेँ। र अब चाहिँ म त्यहाँ बोहराजीलाई भन्छु, बोहराजीले अब एक दुईजना साथीहरूलाई लिनु पऱ्यो, यहाँ हात उठाइराख्नु भएको छ। दिनेशजीको, दिनेश ड्यार होइन, दिनेशजीले चाहिँ उठाउनु भएको छ, उहाँलाई चाहिँ दिनुहोस् त ल, म अन्तर्वार्ता लिन्छु, तपाईँको अन्तर्वार्ता म धेरै लिँदिनँ, 3-3 मिनटको म्याक्सिमम् लिन्छु र त्यहाँ तपाईँको कन्फिडेन्स लेभल हेर्छु। हुन त अब सर कहाँ पल्लो छेउ छ, अब मेरो अगाडि नै अन्तर्वार्ता दिँदा त मान्छे अलि धेरै नै भनौँ न त्यहाँ उहाँहरूको अर्कै खालको चाहिँ साइकोलोजी बन्छ, अलि आत्तिने खालको नै देख्छु मैले होइन, अथवा मेरो फेसले पनि होला अथवा एक्सप्रेसनले होला, अथवा यो मान्छे यो कन्टेन्टमा सोध्नेमा अलि अर्कै ढङ्गले सोध्छ भन्ने खालको भएर होला होइन। तर यो स्क्रिनमा डराउनु पर्दैन, किनभने कोहीसँग डराउनु पर्दैन कि त्यो तपाईँले एउटा अर्को कुरा नि भनिदिन्छु म, अन्तर्वार्ता लिने मान्छेहरूले सबै जानेका हुँदैनन्, तपाईँले चाहिँ सबै जानेको छ।
अन्तर्वार्ता लिनेले चाहिँ जे जे आफूलाई अलिअलि आइडिया छ त्यही त्यही सोध्नुहुन्छ। सबै आइडिया भएको मान्छे त्यहाँ चाहिँ बस्ने भन्ने हुन्न। उहाँहरूको चाहिँ त्यो ड्युटीले, त्यो पदले, त्यो लेभलले गरे है। अन्तर्वार्ता 10 देखि 15 minute maximum, 10 minute minimum, 15 minute maximum हुन्छ। कहिलेकाहीँ त्योभन्दा 18 मिनट गयो भने पनि आत्तिनु पर्दैन। कतिपय कुरा सोद्धा सोध्दै एकदम मजासँग एन्सर आयो भने अरू पनि सोधौँ नै जस्तो लाग्छ। त्यो चाहिँ अन्तर्वार्ता लिने मान्छेको हो। नर्मल्ली 10 देखि 15 मिनटको हुन्छ। 10 मिनटमा सक्यो जे क्वेसन सोधे नि छुरा एन्सर दिएको छ भने ल अब के सोध्नु, जम्मै जानेको त रहेछ भनेर पठाइदिन पनि सक्छ। त्यसो हुँदाखेरि 10 देखि 15 मिनटको एभरेजमा हुन्छ। तर अहिले चाहिँ म 10-15 मिनटको तपाईँको अन्तर्वार्ता लिँदिनँ होइन। तपाईँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मात्रै यहाँ सरसर्ती सक्नुहुन्छ, सबैले सक्नुहुन्छ, ढुक्कले सक्नुहुन्छ होइन। तर क्वेसन कुन ढङ्गले पोज हुन्छ, कुन ढङ्गले चाहिँ तपाईँलाई क्वेसन सोधिन्छ भनेर हेर्नको लागि थोरै प्र्याक्टिस होस् भनेर दुई तिनजनाको मात्रै हामी अहिले गर्छौँ। ल दिनेशजीलाई दिनुहोस् त। ल दिनेशजीलाई चाहिँ त्यहाँ अनम्युटको अप्सन दिनुहोस्। उहाँले अनम्युट गर्नुहुन्छ, भिडियो अन गर्नुहुन्छ, अनि त्यसपछि मसँग इन्टरभ्यू दिनुहुन्छ।
सर नमस्कार सर।
नमस्कार, तपाईँ रेडी हुनुहुन्छ?
रेडी छु सर म।
रेडी हुन्छ कि? ओके ल, त्यसो भए म अन्तर्वार्ता सुरु गर्छु होइन।
हजुर।
तपाईँ ढुक्कसँग नआत्तिकन चाहिँ गर्नु होला है त।
हुन्छ सर। हस् सर।
ओके, तपाईँ अब ग्रिटिङ अलरेडी गरिसक्नु भएको छ, त्यो यहाँ प्रवेश सर्वेश केही गर्नु परेन है त। अब क्वेसनमै म डाइरेक्ट जान्छु है त।
हजुर हजुर सर।
तर अब बल्ल भित्रको सेटिङमा सुरु भयो भनेर बुझ्नु होला। ल दिनेश, तपाईँ बडा लिखित पास गरेर आउनुभयो होइन, परीक्षा सफलता हासिल गरेर एक लेभलको चाहिँ नि आफ्नो पर्फर्मेन्स देखाएर यहाँ आइपुग्नु भएको छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ।
हजुर हजुर सर।
पहिला तपाईँको परिचय दिनुहोस् न ल।
मेरो नाम दिनेश कुमार द्यार, स्थायी ठेगाना जिल्ला बैतडी, डिलासेनी गाउँपालिका। शैक्षिक योग्यता +2 सर। ऐच्छिक विषय चाहिँ नेपाली थियो। हाल म शिक्षकै बन्ने भनेर तयारी गरिरहेको थिएँ।
भन्नुको अर्थ यति बेला तपाईँ केही काम गरिराख्नु भएको छैन, तपाईँ जब गरिराख्नु भएको त छैन नि?
हजुर सर। हजुर सर, छैन गरिरहेको।
जब गरिराख्नु भएको छैन, यही तयारीमै हुनुहुन्छ। अनि के शिक्षक बन्न त खोज्नुभयो, शिक्षक बन्न भन्दा त विदेश जान जाति भन्छन् नि अचेल मान्छेहरू, के हो भन्नुहोस् त?
हजुर सर। सर मलाई चाहिँ कहिले यस्तो विदेश जाने भन्ने लागेन सर। मलाई सानैदेखि चाहिँ म शिक्षक बन्ने भनेर चाहिँ यहाँसम्म आइपुगेँ सर। म सुरु सानैदेखि मलाई चाहिँ एकदमै पढाउन एकदमै मनपर्ने सर मलाई। अनि मलाई पढाउँदै गरेको सरबाट म एकदमै प्रभावित पनि भएको छु सर। त्यही भएर मलाई शिक्षक पेसा नै मलाई राम्रो लाग्यो सर। त्यही भएर विदेश गइनँ।
ए भनेपछि तपाईँलाई टिचर बन्ने रहर चाहिँ छ, टिचर बन्ने क्षमता आफूसँग छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर सर। मसँग चाहिँ लगभग छ जस्तो लाग्छ सर मलाई। मैले क्षमताले भ्याएसम्म चाहिँ लगभग छ जस्तो लाग्छ।
तपाईँमा भएको कुन कुन गुणको कारण तपाईँ टिचर बन्नुहुन्छ त ल भन्नु?
सर मसँग चाहिँ टिचर बन्नुको लागि मसँग अरूलाई सम्झाउन सक्ने क्षमता छ जस्तो लाग्छ सर मलाई। विषयवस्तुमा भएको ज्ञानहरू मैले विद्यार्थी समक्ष चाहिँ व्यवहारिक तरिकाले दिन सक्छु लाग्छ सर मलाई। अनि त्यसपछि मलाई टिचरमा हुनुपर्ने सहनशीलता पनि छ। अनि चाहिँ विद्यार्थीहरूलाई कसरी सिकाउने भन्ने चाहिँ तौर तरिकाहरू मेरो क्षमता भएसम्म चाहिँ छ जस्तो लाग्छ सर मलाई।
तपाईँ नेपाली पढाए भन्नु भएको छ, अब फेरि प्राथमिक तहमा त सबै विषय पढाउनु पर्छ, कुनै विषय पढाउन सक्दिनँ भन्ने छ कि छैन?
हजुर सर। मलाई त्यस्तो सक्दिनँ भन्ने चाहिँ भएको छैन सर मलाई। यदि आइपऱ्यो भने मैले प्राथमिक तहका सबै विषयहरूलाई चाहिँ पढाउन सक्छु भन्ने चाहिँ लाग्छ मलाई।
अब पहिला एउटा नेपालीकै कुराकानी गरौँ हगि। तपाईँले म एउटा वाक्य भन्छु, त्यो वाक्यको शब्दको पदवर्ग चाहिँ छुट्याइदिनुहोस् है त।
हजुर सर।
सुन्तला रसिलो छ, तिनवटा शब्दहरू छन्, पदवर्ग छुट्याउनुहोस्।
सुन्तला भनेको नाम हो। हजुर सर। सुन्तला भनेको नाम हो सर।
सुन्तला रसिलो छको पदवर्ग छुट्याउनुहोस् त। सुन्तला के हो अनि रसिलो के हो, छ के हो?
सुन्तला भनेको नाम हो लाग्छ सर मलाई। त्यसपछि रसिलो भनेको त्यसको विशेषण हो। अनि छ भनेको चाहिँ त्यसको बारेमा ठ्याक्कै आएन सर मलाई।
छ भनेको चाहिँ के हो भने अलि मिसो आएन। अब तपाईँ नेपालीको विभिन्न चाहिँ व्याकरणिक कुराहरू, व्याकरणका विविध कुराहरू पढ्नु भएको छ नि त, होइन?
हजुर सर। हजुर सर।
व्याकरणमा के के पढ्नुपर्छ भन्नुहोस् त?
व्याकरणमा चाहिँ त्यो काल सम्बन्धी पढ्नुपर्छ सर। त्यसपछि त्यही के भन्छ, ठ्याक्कै आएन सर मलाई त्यो सरको हजुर।
काल पढ्नुपर्छ है। हिजो पानी परेन, हिजो पानी परेन, कुन काल कुन पक्ष हो?
हजुर सर। त्यो चाहिँ त्यो भूतकालको अपूर्ण पक्ष सर।
अब नेपाली मात्रै पढाएर त भएन, होइन? अरू विषय पनि पढाउनु पर्यो भनिसकेपछि गणित विषय तपाईँ पढाउन सकिहाल्नुहुन्छ।
हजुर।
गणितमा जोडको अवधारणा दिनु पर्यो भने चाहिँ तपाईँले के सामग्री प्रयोग गर्नुहुन्छ?
सर मैले गणितमा जोडको सानो सानो बच्चाहरूलाई जोडको यदि अवधारणा दिनु पर्यो भने मैले ठोस, अर्धठोस र साङ्केतिक चरणमा चाहिँ बच्चाहरूलाई लग्छु सर।
कक्षामा सानो बच्चालाई
सुरुमा चाहिँ त्यहीँ भएका चाहिँ सिन्काहरू भयो, बच्चाहरूसँग भएका पेनहरू भयो सर। त्यसपछि चाहिँ ढुङ्गाहरूको माध्यमबाट म त्यो जोडको चाहिँ अवधारणा सिकाउन
सिन्काको त प्रयोग गरेर कसरी सिकाउने जोडको अवधारणा? एउटा क्रियाकलाप भन्नुहोस्।
जस्तै सर सिन्काको प्रयोग गर्दाखेरि त्यहाँ 10-12वटा सिन्काहरू चाहिँ हातमा लिने सर मैले। अनि त्यसपछि चाहिँ एक एक गरी चाहिँ 10-12 सिन्का हातमा लिने, एक हातमा लिने, त्यसपछि तिनीहरूलाई चाहिँ छुट्याउने, 5 एक हातमा, 5 एक हातमा लिने। त्यसपछि विद्यार्थीहरूलाई कति कति छन् भनेर चाहिँ सोध्ने सर। त्यसपछि विद्यार्थीहरूले चाहिँ 5 5 छन् सर भनेर भन्नुहुन्छ। त्यसपछि त्यो अनि चाहिँ त्यो 5बाट छुट्याएर दुईवटा सिन्का फेरि 5 हात समाको हातमा चाहिँ त्यो लग्ने त्यो दुईवटा सिन्का। त्यसपछि कति भयो भन्दाखेरि उनीहरूले 7 भयो सर भनेर भन्नुहुन्छ। यस्तै गरी चाहिँ ती सबै सिन्काहरू एउटै हातमा समानेर अब चाहिँ कति भए भनेर सोद्धाखेरि उनीहरूले 10 भए सर भन्नेछन् सर। यसरी म जोडको अवधारणा सिकाउन सक्छु सर।
हस्, thank you. ल, मैले यतिमै रोकेँ है, यति छोटो चाहिँ हुँदैन, तर तिनवटा खण्ड नै मैले समेटेको छु अहिले तपाईँहरूलाई गर्दा।
हजुर सर।
अरू साथीहरूले सुनिराख्नु भएको छ। अब तपाईँहरूले यहाँ च्याटमा पनि अलिअलि चाहिँ फिडब्याक दिइराख्नु भएको छ। पहिलो कुरा चाहिँ अब दिनेशजीले आफ्नो गेटअपलाई, कपाललाई, होइन, त्यो विषयलाई मैले पहिला भनेकै जस्तो हिसाबले ऊ गरौँ, होइन, त्यो सेटअपको हिसाबले चाहिँ आफ्नो पर्सनालिटी चाहिँ एकदम स्मार्ट हुने खालको गरौँ, अलि टिचर जस्तो नि, टिचर जस्तो देखिने गरी आफूलाई गर्नु होला। त्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको प्रस्तुतिकरणको सुरुवात ठिक छ, इन्ट्रोडक्सन पनि ठिक छ, होइन, त्यहाँनिर त्यति धेरै ऊ छैन।
हजुर।
मैले अहिले काम गरिराखेको छैन भनेर हिचकिचाउनु पर्दैन। अहिले म सिसिसी आयो कि तयारीमा चाहिँ लागिराखेको छु, यो बिचमा चाहिँ पढाइ र जागिर गरेको छैन भन्दा मिलि नै हाल्यो, त्यसमा अप्ठ्यारो भएन। अनि अर्को मैले के भने तपाईँ टिचरमा चाहिँ हुनुपर्ने तपाईँसँग चाहिँ के गुण छ त भन्दै गर्दा तिन चारवटा कुरा भन्नुभयो, that is enough.
हजुर सर।
तर अब अरू भन्नुपर्ने कुरा चाहिँ के हो भने टिचरमा हुनुपर्ने मसँग चाहिँ विषयवस्तुको ज्ञान छ, होइन, आठवटा सक्षमता त तपाईँलाई थाहा छ नि त। आठवटा सक्षमताको वरिपरि भनिदिनुहोस्।
हजुर सर।
म स्पष्ट बोल्न सक्छु, म समाजसँग घुलमिल हुन सक्छु, मसँग समन्वय, सहकार्य अनि सहयोग गर्ने चाहिँ नि त्यो खालको विलिङनेस छ। म शिक्षण पेसाप्रति प्रतिबद्ध छु, शिक्षण पेसालाई मैले चाहिँ एकदमै पोजिटिभली हेर्छु, अध्ययन अनुसन्धान गर्ने अनि त्यसपछि चाहिँ रिडिङ भनौँ न, अध्ययन अनुसन्धान गर्नेमा पनि म चाहिँ अलि लगाव भएको मान्छे हो। त्यसैले म टिचर बन्नलाई सुहाउँछु कि जस्तो लाग्छ भनेर हाँसी हाँसी अलि मजाले हाँस्न त हाँस्नु भएको छ, त्यसरी भनिदिने। त्यो पहिलो पार्ट चाहिँ के हो भने त्यस्तै त्यस्तै खालको व्यवहारिक खालको सोध्ने पार्ट हो। अनि जब तपाईँलाई अब त्यहाँ मैले सुन्तला रसिलोमा आएँ, विषयवस्तुमा प्रवेश गरेँ, सुन्तला रसिलो छ, तपाईँ नेपाली पढाए मान्छेलाई नेपाली सोध्नु पर्यो। सुन्तला नाम मिल्यो, रसिलो पनि मिल्यो, तर छ चाहिँ बिर्स्यो। छ त क्रियापद भइहाल्यो, क्रियापद बिनाको त सेन्टेन्सै बन्दैन नि, होइन?
ठिक ठिक। हस् सर।
त्यो क्रियापद भन्ने बित्तिकै त्यहाँ तपाईँले त्यो एकदम सिम्पल दिएको मैले, अरूलाई त म बहुगुरी समाजको उदाहरण भन्नुहोस् त भन्छु, होइन?
हजुर सर।
बहुव्रीहि समासको उदाहरण भन्यो भने त तपाईँ 12 मात्रै पढायो भने त्यति सोधे, ब्याचलर भनेको भए म त्यो बहुव्रीहि समासको 3टा उदाहरण दिनुहोस् त भनेर सोध्थेँ।
हजुर सर।
त्यो चाहिँ के भने जति पढायो त्यति लेभलको ज्ञान चाहिँ हुनुपर्छ भने जस्तो हिसाबले, किनभने नेपालीभित्रको विषयवस्तुमा छिरेर कुराकानी गर्दा त्यो हो, होइन?
हजुर सर।
र अनि अर्को तपाईँले म्याथमेटिक्स, अब त्यो चाहिँ पेडागोजी सोधे म्याथको चाहिँ तपाईँ त्यहाँ टिचिङ गर्ने सही है, टिचिङ गर्न जानेको छ कि छैन, पेडागोजिकल कुराकानी चाहिँ म्याथमा जोड कसरी सिकाउने, के सामग्री प्रयोग गरेर सिकाउने भन्दा तपाईँले दुई तिनवटा कुरा भन्नुभयो, तर त्यसलाई अझ कन्क्रिट ढङ्गले भन्ने, म बच्चालाई जस्तो 5 र 3 जोड्ने सिकाउनु पर्यो भने होइन, पहिला 5वटा सिन्का देखाउँछु, 5वटा पेन्सिल देखाउँछु, होइन, 5वटा औँला देखाउँछु, अनि त्यहाँबाट कतिवटा छन् गन्न लगाउँछु, अनि त्यसपछि लेख्न लगाउँछु, होइन, अनि त्यसपछि अर्को हातको 3टा औँला देखाउँछु, 3टा औँला गन्न लगाउँछु, 1 2 3, अनि त्यसपछि दुइटालाई एकै ठाउँमा, पेन्सिलको भए पनि त्यही हो, होइन, औँलाको भए पनि त्यही हो, पेन्सिल 5वटा देखाउँछु, गन्न लगाउँछु, अनि त्यहाँबाट लेख्न लगाउँछु 5, त्यसपछि अर्को फेरि 3टा चाहिँ पेन्सिल गन्न लगाउँछु अनि लेख्न लगाउँछु, त्यसपछि फेरि 3 भयो, दुइटालाई मिसाउँछु एकै ठाउँमा, ल अब कति भयो, 1 2 3 4 5 भनेर 8सम्म गनेर देखाउँछु, अनि यही हो जोडफल, यही हो जोड क्रिया भनेर सिकाउँछु, अवधारणा प्रष्ट पार्छु।
हजुर सर। हजुर। हस्।
र एउटा सिम्पल इक्जाम्पल सानो सङ्ख्यामा 5 + 3, 2 + 4, होइन, 2 + 5 अथवा चाहिँ 3 + 8, यो सानो सङ्ख्यामा चाहिँ तपाईँले गर्नु पर्यो, सानो कक्षामा गर्दाखेरि त्यो गर्नु। अब अरू त्यस्तो धेरै अप्ठ्यारो केही छैन, तपाईँ ढुक्कले दिन सक्नुहुन्छ, नआत्तिकन आनन्दले दिनुहोला है त।
हजुर सर। हवस् सर।
ल हस्, thank you.
हवस् सर, धन्यवाद सर।
यहाँ बेलीजीले कुराकानी गर्नुभएको छ होइन, बेलीजीलाई दिनुहोस् त ल एकचोटि। बौराजी, बेली दुलाललाई दिनुहोस् त। तपाईँको त्यो अनम्युट भएन, अनम्युट गर्नुहोस् त।
हजुर सर, कसको गरम भन्नु त?
बेली दुलाल।
के दुलाल? बेली?
बेली।
ए हस् सर।
सर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ? के छ, आराम हुनुहुन्छ नि होइन?
हजुर सर, आराम छु।
सुन्नु भएको छ?
हजुर सर।
ए, अनि तपाईँ इन्टरभ्यू दिन रेडी हुनुहुन्छ त?
हजुर सर, म रेडी छु।
ए, सुरु गरौँ?
हजुर सर।
ओके, त्यसो भए तपाईँको फुल परिचय दिनुहोस् न एकचोटि।
मेरो नाम बेली दुलाल। मेरो स्थायी ठेगाना सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 7 सानो सिरुवारी। मेरो
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सरी सर, मेरो के भयो फेरि? म फेरि सुरु गर्छु।
बिग्रियो? ल ल ल, परिचय दिनुहोस् न।
हस्, मेरो नाम बेली दुलाल। मेरो स्थायी ठेगाना सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 7 सानो सिरुवारी। मेरो अध्ययन चाहिँ स्नातक तह उत्तीर्ण।
अहिले के गर्दै हुनुहुन्छ?
सर अहिले म प्रावि राहतमा विगत 1 वर्षदेखि कार्यरत छु सर।
राहत कोटामा कार्यरत हुनुहुन्छ। ओके, अब तपाईँ कार्यरतै हुनुहुँदो रहेछ, ब्याचलर गरिसक्नु भएको रहेछ।
हजुर सर।
अब यो प्राविको चाहिँ टिचर बन्न आउनुभयो।
हजुर सर।
के ब्याचलर गरेको मान्छे यो त 12 कक्षा पास गरिहाले मात्रै चाहिँ दिने जाँच हो, त्यो खालको चाहिँ तह हो नि त प्रावि भनेको त। तपाईँ साँच्चीकै प्राविमा टिचर भएर बस्नुहुन्छ त?
हजुर सर, म अब प्राविमै टिचर भएर अहिले त अब बस्ने नै हो सर। अब बिस्तारै प्राविमा एउटा तहमा स्थायी भएपछि माथिल्लो तहहरूमा प्रतिस्पर्धात्मक परीक्षाहरू दिएर उत्तीर्ण गर्ने त त्यो छँदैछ सर, तर अहिलेको लागि चाहिँ म प्राविमै काम गरेर बस्न चाहन्छु सर।
यो टिचर बन्ने लक्ष्य छ?
हजुर सर।
टिचर बनेर चाहिँ वास्तवमा अहिले खान लाउन पुग्दैन, सुविधा कम छ होइन, बरु विदेशी जानु जाति अथवा अरू काम गर्न जाति भन्छन्। तपाईँलाई त्यस्तो लाग्दैन कहीँ?
सर, मलाई विदेश जानलाई त कुनै पनि इच्छा नै छैन। अनि एउटा टिचर भनेको चाहिँ जागिर त हो, त्यसबाट केही इन्कम त हुन्छ नै, तर पनि सर यो टिचर पेसा चाहिँ विशुद्ध सेवामा समर्पित भएको पेसा हो। अनि एउटा समाजमा पनि चरित्रवान र नैतिकवान पेसाको रूपमा चाहिँ म शिक्षक पेसालाई लिन्छु सर। त्यसैले म विदेशमा जाने काम गर्ने भन्दा पनि प्रावि शिक्षककै रूपमा नेपालमै रहेर आफ्नो जीविकोपार्जन गर्न अनि साना साना बालबालिकाहरू सँगसँगै रमाएर काम गर्न चाहिँ म खुसी छु सर।
तपाईँले प्राविमा चाहिँ धेरै विषयहरू पढाउनुपर्छ, उस्तै पऱ्यो ग्रेड टिचिङै गर्नुपर्छ होइन, कक्षा शिक्षणै गर्नुपर्छ भनेपछि सबै विषय 5 कक्षाको पढाउन सक्नुहुन्छ त?
हजुर सर। सर, अब केही विषयहरू त सक्छु नै। अब कुनै विषयहरू त अब मेरो मूल विषय नेपाली भएको हुनाले केही विषयहरू त मलाई अप्ठ्यारै पर्छ। त्यो हुँदाखेरि चाहिँ सर मैले जुन विषयको जिम्मेवारी पाउँछु त्योभन्दा अगाडि चाहिँ मैले त्यो विषयको चाहिँ अगाडि नै तयारी गरेर जान्छु र पढाउने छु सर।
अनि सर्वनाम भने के रहेछ?
सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द हो सर, जस्तै चाहिँ त, म, हामी, तिमी, उनी, ऊ।
ऊ र उनीमा के फरक हो?
ऊ भनेको चाहिँ अब केटाहरूलाई चाहिँ ऊ काम गर्छ, उनी काम गर्छिन् केटीहरूलाई चाहिँ विशेष गरी। अनि त्यसपछि आदरार्थी शब्दमा चाहिँ उनी हुन्छन् भने अनादरार्थी शब्दहरू जुन छन् त्यसमा चाहिँ ऊ प्रयोग हुन्छ सर।
निदाएछ कुन पक्ष हो, कुन कालको कुन पक्ष होला?
हजुर। भारी निदाएछ चाहिँ भूतकालको अज्ञात पक्ष हो सर।
भूतको अज्ञान।
हजुर।
अनि तपाईँ अब नेपाली त आफूले पढेको त्यसमा चाहिँ नि पढाउनु सक्नु नै हुने भयो, म्याथ पनि सक्नुहुन्छ, साइन्स पनि सक्नुहुन्छ होइन। अब साइन्समा यो इनर्जी भन्ने कुरा छ क्या, ऊर्जा भन्छ, शक्ति भन्छ।
हजुर।
शक्तिको विभिन्न प्रकारहरू छन्, शक्तिका स्रोतहरू छ। शक्तिको स्रोतहरू भन्ने कुरा चाहिँ बच्चालाई सिकाउनु पर्यो भने कसरी सिकाउनु पर्छ होला, कसरी उनीहरूलाई चाहिँ त्यो शक्तिको विभिन्न स्रोतहरूको बारेमा जानकारी दिने त?
हजुर सर। शक्तिका स्रोतहरू भनेको चाहिँ जुन जुन स्रोतहरूबाट चाहिँ शक्ति प्राप्त हुन्छन् तिनीहरू चाहिँ शक्तिका स्रोत हुन्, जसमा ताप हुन्छ। अनि यसभन्दा बढी चाहिँ म अनभिज्ञ भएँ सर, यसको बारेमा थप अध्ययन गर्नेछु।
के ठिकै छ, केही भएन। अनि तपाईँ सृजनात्मक कला पनि पढाउनु पर्छ प्राइमरी लेभलमा कि, त्यो सृजनात्मक कलाभित्रपट्टि चाहिँ हार्मोनियम बजाउनु पर्छ भन्छ, अनि मादल पनि बजाउनु पर्छ भने तपाईँलाई आउँछ?
हजुर सर। सर मलाई आउँदैन, हार्मोनियम मादल बजाउन आउँदैन, तर
अनि कसरी कसरी टिचर हुनुहुन्छ त? खै गाह्रै छ क्यारे।
सर म सिक्नेछु, त्यो अध्ययन गराउनु पर्दा त सिक्नेछु, नभए स्रोत व्यक्तिहरू त्यहाँ उपलब्ध हुनुहुन्छ भने उहाँहरूसँग सहयोग लिनेछु अनि त्यसपछि विद्यार्थीहरूलाई सिकाउने प्रयास गर्नेछु।
ओके, तपाईँको पनि आज यति नै है, छोटोमै म टुङ्ग्याएँ। हस्, Thank you.
हस् सर।
अब तपाईँकोमा चाहिँ अब साथीहरूको केही छ भने मलाई च्याटमा लेखिदिनुहोस् होइन। बेलीजीको चाहिँ प्रस्तुतिकरणमा केही तपाईँहरूले अब्जर्भेसन गरेका कुरा छ भने भन्नु होला। मैले जम्मा 3-4वटा क्वेसन मात्रै सोधेको छु, त्यस्तै 12-14वटा क्वेसन सोध्ने हुन्छ। 3-4वटा क्वेसन मात्रै भयो भन्ने हिसाबले नसोच्नु होला, त्यो अलि धेरै नै आउँछ। अब यसमा चाहिँ के छ भने दुई तिनवटा कुरा है कि, एउटा विषय चाहिँ के भयो भने अलि अलि नेचुरल जस्तो देखिँदैन, अलि ढोक्कले नेचुरल्ली होइन, बसाइ पनि त्यो ढङ्गको बस्नु पर्यो। बोल्दाखेरि पनि म फलाना यस्तो उस्तो भन्नु पर्यो, मेरो नाम यो, म चाहिँ चौतारा साँगाचोक गढी 7 सानो सिरिबारीमा बस्छु, मेरो थाहै ठेगाना त्यो हो, अनि ब्याचलर पास गरेको छु या बिएड पास गरेको छु, अहिले म टिचिङ गरिरहेको छु फलानु विद्यालयमा होइन, XYZ के विद्यालय हो त्यसमा म टिचिङ गरिरहेको छु। राहत कोटामा भने पनि केही बिग्रेन, it's okay fine होइन। त्यो गर्दाखेरि तपाईँले अलि नेचुरल फ्लो चाहिँ आइरहेको छैन, नेचुरल्ली नर्मल्ली बोल्नु पऱ्यो, यो गफ गरे हो, यो चाहिँ बात गरे हो भन्ने हिसाबले बोल्नु होला, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ जब यो विदेश जाने अनि टिचिङ पेसासँगको समर्पण, त्यतातिरको चाहिँ झुकाव हेर्ने जो कुरा छ त्यसमा तपाईँको म विदेश त जाँदै जान्न, यो यहीँ बसेर गर्ने हो, राष्ट्र सेवा गर्ने मेरो लक्ष्य, आफ्नो उद्देश्य, कहाँसम्म सक्छु कतिसम्म सक्छु गरेर छाड्छु भन्नुभएको छ, त्यो राम्रो नै कुरा देखिन्छ। अर्को जब यता विषयवस्तुतर्फ प्रवेश गरेपछि चाहिँ नेपालीकोमा फाइन होइन, नेपालीको त्यो मिलेको नै छ। तपाईँले भने भाइ निदाएछ पनि मिलो, अर्को विषय पनि त्यसमा हामीले चर्चा गरेकोमा मिलेको छ। तर कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रत्येक सेन्टेन्समा तपाईँले पछाडि सर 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 भन्नुभएको छ, त्यसरी त्यो सर झुन्डाउनु हुँदैन, त्यो डराएको अनुभूति हुन्छ। त्यसले चाहिँ त्यो यस्तो हो सर, उस्तो हो सर, यहाँ अनि जानिनँ सर भन्ने होइन, सर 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 या म्याडम म्याडम चाहिँ पछाडिपट्टि कसैले नझुन्ड्याउनु होला, त्यो अलिकति चाकडीको भाषा जस्तो हुन्छ। त्यसले चाहिँ त्यो नेचुरल फ्लो होइन, तपाईँ आफै कन्फिडेन्टली बोलिराख्नु भएको छ भन्ने जस्तो देखिँदैन। त्यसो भएर त्यो कुरालाई हटाइदिउँ। सबै साथीहरूलाई यो फेरि फिडब्याक, उहाँले बोल्नुभयो तपाईँहरूलाई पनि फिडब्याक हो त्यो। त्यसैले आफ्नो कुरा सेन्टेन्स सक्ने सिद्धियो है। भाइ निधाएछ यो भूतकालको अज्ञात पक्ष हो, अज्ञात पक्ष हो सर भन्न पर्दैन, भूतकालको अज्ञात पक्ष हो भन्ने कति कन्फिडेन्स छ, अज्ञात पक्ष हो सर भन्न परेन।
हस्,
तर अब आइहाल्यो भने चाहिँ के हो भन्दा आइहाल्यो फुत्किहाल्यो भने आत्तिनु परेन। एक दुईचोटि सर भन्ने, एक दुईचोटि म्याडम भन्ने हो भने त्यसले ठुलै चाहिँ अब मेरो बिग्रियो ध्वस्त भयो चाहिँ भन्नु पर्दैन, त्यो स्वाभाविकै ढङ्गले जान्छ। तर पछिल्लो कुरामा जब हामी यतापट्टि आयौँ होइन, विज्ञानको पार्टमा आयो, इनर्जीको त सायद अस्ति सोधेको क्वेसन इनर्जीको हो कि क्या हो होइन। अनि यसमा चाहिँ नि इनर्जीको चाहिँ स्रोतहरू के भन्दै गर्दा चाहिँ, शक्तिको स्रोतहरू भन्दै गर्दा कसरी सिकाउने भन्दा पहिला त उनीहरूलाई चाहिँ नि अब ताप शक्ति, जस्तै ताप शक्ति होइन, शक्तिका विभिन्न चाहिँ स्वरूपहरू छ, सबै स्वरूपहरू एकैचोटि सिकाउन त अलिक जटिल हुन्छ होइन। जस्तै एउटा शक्तिको स्वरूप भने ताप शक्ति हो, ताप शक्तिको स्रोतहरू एकचोटि एउटा क्रियाकलापबाट सिकाउन सकिन्छ। त्यसै गरी प्रकाश शक्तिको अर्को शक्तिको क्रमशः सिकाउनुपर्छ। र जस्तै ताप शक्तिको सिकाउनु पर्दाखेरि चाहिँ हिटर अनि दाउरा बालेको अर्थात् चाहिँ पानी, तातो पानी होइन, अब यस्तो विभिन्न तपाईँले चाहिँ ताप शक्ति दिने, ताप निस्किने पेट्रोल होला होइन, डिजल होला, के हो त्यस्ता चिजहरूको चाहिँ आधारमा त्यो स्क्रिनमा चाहिँ साथीहरूले सेयर नगरौँ त, त्यो कुराको अब्जर्भेसन गराउँछु अनि त्यहाँबाट आगो ताप्न लगाउँछु बच्चालाई, दाउरा बालेर आगो ताप्न लगाउँछु, अनि हातमा के भयो होइन, हात तात्यो कि चिसो भयो भनेर सोध्छु, अनि त्यसबाट के आयो त भनेर चाहिँ क्वेसन एन्सर गरिसकेपछि बच्चालाई चाहिँ सोधिसकेपछि तातो आयो भन्छन्, हो त्यही हो ताप भनेर ताप शक्तिको स्रोत चाहिँ दाउरा हो रहेछ, ताप शक्तिको स्रोत यस्तै सूर्य पनि छ, अरू पनि छ, अरू पनि छ, हिटर पनि यस्तै ताप शक्तिको स्रोत हो भनेर सिकाउँछु भनेर एउटा साँच्चीकै प्र्याक्टिकली बच्चालाई नै एक्सपेरिमेन्टली उसलाई अनुभवै गर्न दिने, एक्सपिरियन्सै गर्न दिने खालको गर्ने। अनि अरू चाहिँ जस्तो घाममा बस्दाखेरि कस्तो हुन्छ, घाममा लगेर राख्ने, घाममा उभ्याउने, भित्र कक्ष कोठामा बस्दा कस्तो थियो अहिले कस्तो छ, भित्र बस्दा चिसो भएको थियो अहिले चाहिँ एकदम न्यानो भयो भन्छ।
तातो।
हो यो न्यानो कहाँबाट आयो भन्दा सूर्यबाट आएको, सूर्य ताप शक्तिको स्रोत रहेछ। यस्तै यस्तै तपाईँ दुई तिनवटा उदाहरण ट्याक्क दिएर सिकाउँछु भन्नु पर्यो। तापको प्रकाशको त्यसरी नै, प्रकाशको सहिलो हुन्छ, प्रकाशको भनिदिनुहोस्। अब उसले सोद्धा त मैले पो यहाँ सबै इनर्जीको सोधेँ, प्रकाश शक्तिको स्रोतहरू भनेर सिकाउनु पर्यो भने के क्रियाकलाप गर्नुहुन्छ भनेर सोध्छु उसले। भनेपछि यो प्रकाश शक्ति सोध्छ भनेर भने होइन, मैले यहाँ भने सोध्दैन, अर्कै सोध्छ, तर तपाईँ कोर्सकै सोध्छ। त्यसरी तयारी गर्नु होला है त। ल हस्, thank you. ढुक्क हुनुहोस्, मजाले पास भइन्छ। खुल्ला महिला दुइटैमा छ होइन?
हजुर सर।
भइहाल्छ त। अनि यो लाइभ नै छ है, यो अन्तर्वार्ता लाइभ नै छ। यो केही साथीहरूले अलि अहमता छैन त्यस्तो, यतिको तपाईँ त्यति आत्तिनु पर्दैन है। तपाईँले एन्सर दिएर सकेको कसरी थाहा पाउँछन् भनेर सोध्नु भएको छ।
एन्सर दिएर सकेको होइन, बिचै बिचैमा सोध्न थाल्छन्। एक दुईवटा तपाईँले बुँदा भनेपछि यो मान्छेले जाने रहेछ भनेर अर्को सोधिहाल्छन्। त्यो एन्सर सक्छन् कति बेला सक्लान् भनेर लामो कुरा गर्ने होइन, दुई सेन्टेन्समा सकिदिने हो, एकै सेन्टेन्समा सकिदिने हो। तपाईँ ए लिखितमा गरे जस्तो दुई पेजको भन्नुपर्छ भनेर इलाबोरेसन त्यहाँबाट भूमिका बाँध्नतिर लाग्ने होइन। जे सोधे ट्वाक्कै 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 भनिदिने, नत्र भने तपाईँ भूमिका बाँध्न थाल्नुभयो भने त चिप्लिन्छ त, है त। ल, अब प्रेजेन्टेसन ठिकै छ, ओके। अब अर्को एकजना कसैलाई दिनुहोस् त ल। यहाँ धेरैजना साथीहरूले हात उठाइराख्नु भएको छ। ए बोराजी, एकजना साथीलाई दिनुहोस् न ल।
अब कसलाई दिने भन्ने यहाँ म पनि दोधारमै परेँ सर।
मैले अहिले हजुर,
म पनि दोधारमै परेँ कि।
धेरैजनाको छ होइन?
हजुर, म राधा गिरीलाई दिएँ है त।
ल,
राधा गिरी म्याम नै होला सायद। राधा गिरी म्याम, तपाईँलाई आएको छ है, हेर्नुहोस् त। राधा गिरी म्याम सुन्दै हुनुहुन्छ?
ल, राधा गिरीको चाहिँ अहिले जोडिनु गर्नु भएन भने त्यहाँ यमुनाजीले चाहिँ मलाई दिनु भनेर भनिराख्नु पनि भएको छ। यमुनाजीलाई दिनु त ल, यमुना त्यहाँ आडैमा हुनुहुन्छ।
यमुनाजी, ल।
ल,
यमुनाजी भनेपछि हस्, म यमुनाजीलाई दिएँ है त।
आउनुभयो यमुनाजी?
यमुना रेग्मी सर होइन? यमुना रेग्मी होइन?
यमुना आचार्य,
आचार्य, यहाँ रेग्मी पनि हुनुहुँदो रहेछ।
यमुना आचार्य हुन्छ यहाँ।
ल, यमुना आचार्यजी, यमुना आचार्यजी, तपाईँलाई आयो होला, हेर्नुहोस् त, तपाईँले त्यहाँ क्लिक गर्नु होला है।
दाँतमा समस्या भएर बोल्न गाह्रो भएको छ भनेको चाहिँ अब तपाईँहरूले त्यो कुरा बोल्दै सकेपछि अर्थात् त्यो प्रारम्भमा यसो इन्डिकेट गरिदिनु होला। उत्तर कुमारजीको चाहिँ नमस्कार।
हजुर सर नमस्कार। सर नमस्कार।
यमुना आचार्यजी आउनुभयो नि त,
हजुर। हजुर सर।
हो है। ल, अब सुरु गरौँ।
हजुर।
तपाईँ ठिकठाक हुनुहुन्छ नि?
हजुर सर। हजुर सर। हजुर।
ढुक्कैसँग दिन सक्नुहुन्छ है?
हजुर।
कन्फिडेन्स छ नि? आत्तिनु त भएको छैन? सर उता स्क्रिनमा पारिपट्टि छ, के आत्तिनु पर्यो र, होइन?
छैन सर, छैन। हजुर सर। हजुर।
ओके, ल त्यसो भए अब let's start. अब म प्रश्न सोधिहाल्छु है त।
हजुर सर।
तपाईँको परिचय दिनुहोस् न ल।
मेरो नाम यमुना आचार्य, चौजार नगरपालिका 7, रुकुम पश्चिम, शैक्षिक योग्यता स्नातक, मूल विषय विज्ञान, 3 वर्ष यता शिक्षण पेसामा आबद्ध छु। सिक्ने र सिकाउने मेरो रुचिको विषय हो सर।
अनि तपाईँ ब्याचलर गरिसक्नुभयो? के विषयमा हो ब्याचलर चाहिँ?
हजुर सर। मैले विज्ञान विषयमा सर।
विज्ञान भनेको चाहिँ विज्ञान शिक्षा हो कि बिएससी हो?
हजुर, विज्ञान शिक्षा सर।
कुन क्याम्पसबाट?
टियुबाट सर।
केयुबाट?
हजुर, टियुबाट सर।
त्यो सेन्ट्रल क्याम्पसमा छ त बिएडको? टियुको कुन क्याम्पस हो?
छ सर। जारी क्याम्पस सर।
ए ल, अनि तपाईँ विज्ञानै पढेका मान्छे रहेछ।
हजुर।
अब विज्ञानको बिएड गरेका मान्छे त माविमै ढ्याको नाम निकाल्नु पर्ने, के लाइसेन्स थिएन?
नै छ सर, मेरो त्यतातिर पनि छ। अब अध्ययन गर्दै जाँदाखेरि, अब आयोग दिँदै जाँदाखेरि यता प्राविमा नाम निस्क्यो।
माथि चाहिँ फेल भयो, यता अब माथि अर्कोचोटि निकाल्ने होला नि, होइन?
अब पहिला चाहिँ
ओके, ल अब तपाईँ विज्ञान पढ्नु भएको रहेछ होइन?
नै होइन सर, मैले पहिलो पटक। हजुर सर।
यो चन्द्रग्रहण चाहिँ कसरी लाग्दो रहेछ हौ, भन्नुहोस् न।
चन्द्रग्रहण चाहिँ सर अब सूर्यको प्रकाश पृथ्वीले छेक्दाखेरि चन्द्रमामा छाया पर्छ, जसका कारणले गर्दाखेरि चन्द्रग्रहण लाग्छ सर।
चन्द्रग्रहण लागेको कुरा यो चाहिँ नि यो ऊ अपराध गरेर हो, के गरेर हो, यो चाहिँ चन्द्रमालाई सूर्यलाई दुःख पर्या हो भन्छन्, त्यस्तो हो र? तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो होइन सर, यो वैज्ञानिक कारण छ यसमा। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्दाखेरि चाहिँ यो चन्द्रग्रहण लाग्ने सर।
साइन्स प्रोसेस स्किल अर्थात् विज्ञानका प्रक्रियागत सिपहरू भन्ने पनि पढ्नु पर्यो होला तपाईँहरूले, है कि? त्यो के हो प्रक्रियागत सिपहरू भनेको चाहिँ?
यसमा अहिले ठ्याक्कै भन्न आएन सर, म यसलाई तत्काल अध्ययन गर्छु सर।
ए, अनि तपाईँ अब साइन्स पढाए मान्छे साइन्सको मात्रै पढाएर भएन, म्याथको पनि जान्नु पर्यो, इङ्ग्लिसको पनि जान्नु पर्यो।
हजुर। हजुर सर।
अनि what activities can be done to teach writing skill?
म यसलाई नेपालीमा भन्न सक्छु sir?
Can you try in English? ल, नेपालीमै भन्नुहोस्।
हजुर सर, यो लेखाइ शिक्षणको लागि चाहिँ पहिला सुरुमा बालबालिकालाई चाहिँ अब एउटा सग्ला अक्षरबाट र सिङ्गो अक्षरबाट चाहिँ अनुलेखनको माध्यमबाट चाहिँ सिकाउन सकिन्छ। बिस्तारै दुई अक्षरको अनि त्यसपछि बिचमा आधा अक्षर जोडेर आउने शब्दहरूसँगै विभिन्न अनुच्छेद लेखनहरू, त्यसपछि श्रुति लेखनका कुराहरू, श्रुति रचनाबाट पनि लेखाइ शिक्षण चाहिँ गराउन सकिन्छ सर।
तपाईँको हो त्यो के अरे सामाजिक अध्ययन भन्ने विषय छ नि, त्यसमा नक्सा निर्माण गर्नुपर्छ भन्छन्।
हजुर।
5 कक्षाको बच्चालाई नक्सा निर्माण गर्ने सिप सिकाउनु पर्यो।
हजुर सर। हजुर।
त्यसको लागि कस्तो कस्तो क्रियाकलाप गर्नु पर्ला? तिनवटा क्रियाकलाप भन्नुहोस् त।
एउटा त सुरुमा तिनीहरूलाई अब एउटा निश्चित नाप लिएर ग्राफको माध्यमबाट पनि नक्सा कार्य चाहिँ बनाउन सकिन्छ। अर्को अलिकति 5 कक्षाको भन्नुभयो नि सर?
तिनवटा मेथड भने मैले।
हजुर, अनि एउटा ग्राफ विधिको माध्यमबाट गराउन सकिन्छ। अर्को चाहिँ अब बिस्तारै माथिबाट एउटा नक्सा नै लिएर त्यसलाई त्यसको बिन्दुहरूलाई चाहिँ जोडेर त्यसरी पनि सिकाउन सकिन्छ जस्तो लाग्छ सर।
ओके, अब तपाईँहरूले चाहिँ कक्षा कोठामा शिक्षण सिकाइको क्रियाकलाप गर्दाखेरि होइन, कक्षामा बच्चालाई सिकाउनु पर्यो भने कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ भन्छन्।
हजुर। हजुर। हजुर।
त्यो कक्षा कोठा व्यवस्थापन भित्रपट्टि पनि असाध्यै चाहिँ महत्त्वपूर्ण, असाध्यै संवेदनशील कुरा चाहिँ मनोवैज्ञानिक पक्षको व्यवस्थापन हो भन्दो रहेछ।
हजुर।
के हो त्यो मनोवैज्ञानिक पक्षको व्यवस्थापन भनेको चाहिँ?
हजुर। मनोवैज्ञानिक पक्षको व्यवस्थापन भनेको छ अब बालबालिका चाहिँ सिक्नको लागि उत्प्रेरित छन् कि छैनन्, उत्साहित छन् कि छैनन्, अब उनी विद्यार्थी बालबालिकाहरूलाई कुन विधि प्रक्रियाहरू अपनाएपछि चाहिँ सिकाइलाई चाहिँ अर्थपूर्ण दिगो बनाउन सकिन्छ, अनि त्यो सँगसँगै कस्तो सामग्रीहरू प्रयोग गरेर उनीहरूलाई सिकाइलाई चाहिँ वास्तविक क्रियाकलापको माध्यमबाट सिकाउन सकिन्छ, त्यसको पहिला अध्ययन गर्नु नै त्यसलाई चाहिँ अध्ययन व्यवस्थापन गरेर कक्षा सञ्चालन गर्ने जुन पक्ष हुन्छ त्यो नै मनोवैज्ञानिक पक्षको व्यवस्थापन हो जस्तो लाग्छ।
यस, ल, thank you. अब मैले यति नै लिएँ होइन तपाईँको पनि।
हजुर सर।
अब प्रस्तुतिको कोणबाट ठिकै ठिकै नै छ होइन, अलिकति तयारी चाहिँ विषयवस्तुमा गर्नुपर्छ है।
हजुर। हजुर।
प्रारम्भदेखि जुन भन्नुभएको छ, सुरुदेखि नै तपाईँले एक्सप्रेसन गर्दाखेरि परिचयको कुरा ठिकै छ, ब्याचलर गरेको छु, अनि मैले विषय सोधेपछि विषय पनि भनिहाल्नुभयो, मलाई त्यो विषय अलिअलि जानकारी भएर त्यतातिर नै सोधेँ, ठिकै भयो होइन। अनि साइन्स प्रोसेस स्किल चाहिँ मिनिमम कुरा हो है।
हजुर। हजुर सर। मैले ठ्याक्कै पढाएको छु सर।
त्यो के हो भने अब्जर्भेसन स्किल, अनि यो स्किल त्यो स्किल भन्ने छ त्यहाँ, कम्पेरिजन स्किल होइन, अब्जर्भेसन स्किल, कम्पेरिजन स्किल होइन, इन्फरेन्सिङ स्किल, त्यसका विभिन्न एक्सपेरिमेन्टेसन स्किल होइन, अनि Demonstration skill, presentation skill, यस्तै यस्तै त हो नि।
हजुर। हजुर sir.
तिन चारवटा त भन्न सक्नु पर्यो कम्तीमा।
हजुर।
कन्टेन्टमा चाहिँ अलिकति आफूले पढेको कोर्समा पनि थोरै अपडेट चाहिँ हुनुपर्छ।
हजुर सर। हजुर। हजुर।
अर्को अङ्ग्रेजीको क्वेसन मैले सोधेँ, तपाईँले अङ्ग्रेजीमै जवाफ दिनुपर्छ सकेसम्म।
हजुर सर।
अब सक्दै सकिएन भने तपाईँले भनेको कुरा ठिक छ, म नेपालीमा दिन सक्छु भनेर सोधेर ल ठिकै छ त नि नेपालीमा भन्नुहोस् न त भनेर भनिदिने हुनसक्छ होइन।
हजुर सर। हजुर सर।
अङ्ग्रेजीमा चाहिँ सकिँदैन, फ्लुएन्सी आउँदैन भने त्यसमा कनी राख्नुपर्छ भन्ने चाहिँ छैन।
तर सकेसम्म अङ्ग्रेजीमा दिने हो। तर नेपालीमा दिँदा नि त आधा अक्षरको कुरा त अङ्ग्रेजीमा कहाँ हुन्छ त नि?
हजुर सर।
आधा अक्षर साधा अक्षरको कुरा त नेपालीमा पो हुन्छ त।
म त्यसलाई नेपाली।
अङ्ग्रेजीको राइटिङ कसरी सिकाउने भन्नु पर्यो बच्चालाई चाहिँ के गर्नु पर्यो होइन, त्यहाँ चाहिँ सार्न लगाउनु पर्यो, इङ्ग्लिसका टेक्स्टहरू दिएर सार्न लगाउने होला, अर्थात् राइटिङका अरू विभिन्न विधिहरू छन् नि त है।
हजुर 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 हजुर
त्यो श्रुति लेखन भनेर हामी भन्छौँ, टिचरले भन्ने अनि बच्चाले चाहिँ सुनेर लेख्नेवाला, त्यो पनि राइटिङ स्किलकै हो, सुन्ने पनि हो लेख्ने पनि हो। अरू के के होला नि त्यसका तिन चारवटा एक्टिभिटी चाहिँ सम्झिनु है। यो भनेर मैले भनिनँ कि तपाईँ पढ्नुहोस्, किन लिखितमा पढेरै आएको हो त, त्यो कुरालाई ख्याल गर्नु पर्यो।
हजुर सर।
अब कक्षा कोठा व्यवस्थापनको मनोवैज्ञानिक पक्ष भने चाहिँ पाँच सातवटा कुरा छ, एउटा मात्रै तपाईँले भन्नुभएको छ। उत्प्रेरणा, उसलाई जागृत गराउने होइन, उत्प्रेरित गर्ने विषय त्यसमा छ भन्नुभयो। त्यो मात्रै होइन, विद्यार्थीको सुरक्षाको कुरा, त्यहाँको विविधताको व्यवस्थापनको कुरा, अनि विद्यार्थीको उत्प्रेरणा त त्यो आयो नै, अनि उसको चाहिँ नि एकापसी सम्बन्धको चाहिँ नि म्यानेजमेन्टको कुरा होइन, त्यहाँनिर बच्चाले आफूलाई सुरक्षित फिल गर्नेदेखि लिएर गएर सिकाइमा इन्भल्भ हुने, अनि सिकाइप्रति पोजिटिभ हुने, अनि बुलिङ इत्यादि जुन छ नि अर्कालाई चाहिँ ह्याम्पर नगर्ने खालको वातावरण हुनु पर्यो।
हजुर
एकदम राम्रो ढङ्गले उसलाई मनोवैज्ञानिक कुनै प्रकारको दण्ड, सजाय होइन, गाली इत्यादि रहित खालको हुनु पर्यो। त्यो भनेको चाहिँ मनोवैज्ञानिक रूपमा विद्यार्थी मेन्टल रूपमा, साइकोलोजिकल रूपमा एकदमै सेफ अनि एकदमै चाहिँ सेटिस्फाइड र एकदम राम्रो स्थितिमा राख्नुपर्छ कक्षा कोठालाई। कक्षा कोठा त्यस्तो बनाउनुपर्छ जसले बच्चालाई साइकोलोजिकल्ली कति पनि टर्चर नदियोस् भन्ने कुरा भनिदिनुपर्छ।
हजुर
त्यहाँ दण्डको कुरा ल्याउनु पर्यो, सुरक्षाको कुरा ल्याउनु पर्यो, अनि त्यहाँबाट चाहिँ होच्याउने अनि विभेद गर्ने चाहिँ कुरालाई ल्याउनु पर्यो, छुवाछुतका कुरा ल्याउनु पर्यो। यी सबै कुरा चाहिँ साइकोलोजीमा टच गर्ने विषय हो, त्यसलाई म्यानेज गर्ने भनेर भन्नुपर्छ होइन। त्यो चाहिँ विषयवस्तुको तपाईँले अलि बढी तयारी गर्नुपर्छ होला है त।
हजुर हजुर सर।
त्यसरी नै तयारी गरौँ न ल।
हजुर हजुर सर।
यहाँ एकजना साथीले सोध्नुभयो, जितजीले सहकारीमा काम गर्छु, एकदम फाइन, सहकारीमा काम गर्नुहुन्छ भने सहकारीमा भन्न पाउनुहुन्छ, तर अहिले म परीक्षाकै तयारी गरिबसेको छु भने पनि तपाईँ सहकारीमा काम गर्नुहुन्छ कसैले भन्नेवाला छैन। त्यसैले तपाईँले चाहिँ म अहिले यही परीक्षाको तयारी गरिरहेको छु भन्ने हुन्छ। अब सहकारी भनेपछि मान्छेले अलिक नेगेटिभ हेर्ने पनि छ, हुन त कर्मचारीले त्यस्तो छैन, तर अहिले चाहिँ तपाईँले त्यो सहकारीमा काम गरे भन्नभन्दा गरे होइन भन्ने पनि कसैले चेक गर्न जाने होइन, त्यसको अनुभव पनि तपाईँले राख्नु भएको छैन है। त्यसो गरौँ न ल। अनि अब चाहिँ बहुब्री समाज, समाज भने होइन, समाज चाहिँ प्राइमरीमा त्यति धेरै सोधिँदैन, समाजको कोर्स छैन तपाईँका, अलि मावि निमाविलाई चाहिँ मैले सोध्ने गरेको छ होइन, प्राविलाई त्यति धेरै परेन है। अनि नासु करारमा हो भन्न मिल्छ, हो भने भन्न मिल्छ, किन नमिल्ने है। नासुबाट किन यता चाहिँ सर्या भन्दा करारबाट थाईतिर जान लागेको भन्नुहोस् न है त। ल, उहाँ आउनु भएन भनेपछि त्यहाँ अनिता महतोजीले नि च्याट गरिराख्नु भएको छ, उहाँलाई दिए पनि हुन्छ।
हेलो सर, नमस्कार।
नमस्कार, भिडियो अन गर्नुहोस्।
भिडियो अन छ त सर मेरो? अलि अनुहार नदेखेको,
छ है, तपाईँ अनुहार देखिएन तपाईँ
अलि अँध्यारो छ सर, त्यही भएर।
होइन? अँध्यारो भए त अनि के हेरेर अनि गर्नु, जज गर्नु त?
अलि अँध्यारो भएको छ त्यही भएर।
होइन ए ल, अलिअलि देखियो अहिले चाहिँ, तपाईँकै ठुलो बनाइन्छ नि।
हजुर सर।
ओके, अँध्यारो भएर है, बत्ती छैन?
बत्ती त छ सर, अलि कोठा अँध्यारै नै हो।
ल त्यसो भए सुरु गरौँ त।
हजुर सर, हुन्छ।
ल, तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम गोर्खबहादुर खड्का सर, मुगु जिल्ला छायानाथ रारा नगरपालिका वडा नम्बर 3 मा ठेगाना हो। त्यसै गरी मेरो योग्यता स्वास्थ्य शिक्षाबाट +2 पास गरेको सर मैले।
+2 पास गर्नुभएको छ। अहिले केही गरिराख्नु भएको छ कि छैन?
अहिले छैन सर, यो मैले यो आयोगको तयारी मात्रै हो।
ए, आयोगको तयारी गरिराख्नु भएको, फ्याट्टै नाम निकाल्नु भयो कि?
हजुर सर।
ल ठिक छ। अनि तपाईँले +2मा के मेजर विषय पढेको?
Health education.
Health education.
हजुर।
हेल्थ चाहिँ विषय अहिले बहस चलिराखेको छ कि त्यो स्कुल लेभलमा कम्पलसरी विषय चाहिँ हेल्थ राख्नु पर्यो भनेर चर्चा परिचर्चा छ।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ, त्यो हेल्थ विषय कम्पलसरी या अनिवार्य विषय राख्नुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
ठिक छ सर, एक हिसाबले बच्चाहरूको अब त्यो हेल्थ विषय पनि अनिवार्य विषय राख्नु पनि ठिकै लाग्छ मलाई त, किनकि उनीहरूको सर्वाङ्गीण पक्षको विकास, सृजनात्मक कला अनि रुचि क्षमता प्रस्फुटन हुने भयो नि सर। यसका लागि म चाहिँ अनिवार्य विषयतर्फ पनि राख्दा पनि ठिकै राम्रै जस्तो लाग्छ कि।
अनि हेल्थ पनि अनिवार्य राख्ने, शारीरिक नै अनिवार्य राख्ने, त्यहाँबाट फेरि योगा पनि अनिवार्य राख्ने, अर्को पनि अनिवार्य राख्ने, 100वटा जति हुन्छ त। त्यसो गर्दा त कसो गर्ने होला हौ?
ठिक छ सर, त्यही पनि अन्तर्विषय ढाँचामा गरिएको छ 2076 पाठ्यक्रम प्रारूप अनुसार, त्यही पनि सबै विषय समेटेर त्यो पनि ठिक छ सर।
अनि टिचरै बन्ने मन चाहिँ किन लागेको?
टिचर एउटा सामाजिक सेवा पनि हो सर। यो अब यो पेसाले अरू पेसा पनि उत्पादन गर्ने भएकाले एउटा गौरवको पेसा भएको हुनाले म यसमा उत्प्रेरित भएको छु।
अब तपाईँ जस्तै अरू साथीहरू पनि लिखित पास भएर आउनु भएको छ होइन, एकदम हाई कम्पिटिसन छ नि त।
हजुर।
अनि अरूको तुलनामा तपाईँलाई नै छनौट गर्नुपर्ने, तपाईँ नै सेलेक्ट हुनुपर्ने केही त्यस्तो विशिष्ट विशेषता छ तपाईँसँग?
मैले अब मानौँ शिक्षा विषयबाट नै +2 पास गरेको सर, हेल्थ एजुकेसनबाटै। अनि त्यसपछि मैले बालबालिकाको मन।
सबैले शिक्षा पढाएर त हुने, शिक्षा नपढी लाइसेन्स पाइन्न, लाइसेन्स नपाई जाँचै दिन पाइन्न। सबै त शिक्षा पढाए हो नि, होइन?
हजुर। हजुर सर।
शिक्षा त शिक्षा पढ्नु भएको छ, लाइसेन्स सबैसँग छ। अरू साथीहरूभन्दा तपाईँमा चाहिँ के त्यस्तो विशिष्ट गुण छ जसले गर्दा तपाईँलाई चाहिँ यो छान्ने हामीले?
मैले बाल मनोविज्ञान अनुसार शिक्षण गर्न सक्छु सर। विभिन्न सामग्रीहरू, शिक्षण विधि तयारीहरू अपनाई उनीहरूको भावना बुझी र उनीहरूको इच्छा रुचि चाहना अनुसार मैले शिक्षण गर्न सक्छु। उनीहरूलाई बाल मैत्री वातावरण निर्माण गरी उनीहरूको क्षमता अभिवृद्धि गर्न सकिन्छ त्यसैले।
अनि यो मनोविज्ञान भन्छ नि, शिक्षा मनोविज्ञान चाहिँ शिक्षकले पढ्नुपर्छ भन्छन्। शिक्षा मनोविज्ञानले शिक्षकलाई केही फाइदा पुर्याउँछ र?
एकदम शिक्षकको पनि पेसागत विकास हुन्छ सर शिक्षा मनोविज्ञानले।
कसरी हुन्छ?
बालबालिकाहरू सिक्दै आफू पनि सिक्ने अवसर पाउँछ। बालबालिकाहरूबाट आफू पनि सबै विषयवस्तुमा परिपूर्ण नहुन सक्छ सर। बालबालिकाहरूबाट पनि शिक्षक नयाँ तथ्य खोजीहरूको पनि अध्ययन गर्न सकिन्छ सर। त्यसैले शिक्षकको पनि अलि पेसागत विकास हुन्छ जस्तो लाग्छ मलाई।
ए, सिकाइको सिद्धान्तहरू तपाईँलाई थाहा छ नि हगि?
हजुर सर, हजुर।
के के सिकाइको सिद्धान्तहरू पढ्नु भएको थियो?
व्यवहारवादी सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त अनि प्रयत्न र भुल सर थर्नडाइकको। अनि एउटा त्यो कार्यपरक
व्यवहारवादी भन्या अनि त्यसपछि कार्यपरक भन्या र प्रयत्न र भुल भन्या फरक फरक हो कि एउटै हो?
व्यवहारवादी सिकाइ सिद्धान्तभित्र पर्दछन् सर तिनीहरू, कार्यपरक अनि त्यो प्रयत्न र भुल अनि अर्को के त्यो जेबी वाटसन, ट्याक्कै भुल्यो।
अनि सामाजिकमा चाहिँ त्यो गाउँपालिकाको गठन भन्ने छ कि तपाईँको गाउँपालिकामा त्यो गाउँ कार्यपालिकाको गठन चाहिँ कसरी हुन्छ?
गाउँ कार्यपालिकाको गठन ठ्याक्कै याद भएन सर अहिले यसको लागि, सरी।
ए, अनि त्रिभुजमा कतिवटा कोण हुन्छ हौ?
यसमा सर त्रिभुजमा।
त्रिभुजमा कतिवटा कोण हुन्छ?
तीनवटा।
ए, समद्विबाहु त्रिभुज भनेको कस्तो त्रिभुज हो?
दुईवटा भुजा बराबर र एउटा भुजा फरक भएको कोणलाई समद्विबाहु कोण भनिन्छ। समद्विबाहु।
यसको अवधारणा बच्चालाई कसरी सिकाउने होला?
जस्तो बच्चाहरूलाई भाटाका सिन्काहरू ल्याउन लगाउने, टेबल बेन्च डेस्कमा राख्ने तीनवटा सिन्काहरू, अनि तिनीहरूको टुप्पाहरू एक आपसमा जोड्न लगाउने सर, दुईवटा बराबर भएको, एउटा अलि लामो वा छोटो, तीनवटा कोण टक्क ती टुप्पाहरू जोड्न लगाएर यो बनेको कोण चाहिँ त्रिभुज हो भनी प्रष्ट पार्न सकिन्छ। प्लस अनि बोर्डमा पनि लेखेर सकिन्छ।
ए, अनि पानी पर्ला कुन काल हो?
भविष्यकाल सर, भविष्यकाल।
अनि पक्ष?
पक्ष अज्ञात हुन सक्छ सर।
अज्ञात हो? ए, पक्ष होला नहोला अध्ययन गर्नु पर्ला होइन त?
हुन सक्छ।
त्यसो भए विशेषण शब्दको कुनै तिनवटा उदाहरण दिनुहोस् त।
सरी सर, यो पनि आएन।
बालगीत शिक्षण गर्ने तरिका भन्नुहोस्।
हजुर सर।
बालगीत नेपाली विषयमा बालगीत छ, सानो सानो कक्षामा बालगीत सिकाउनुपर्छ होइन? बालगीत सिकाउने तरिका के हो? कसरी सिकाउने त? तपाईँलाई बालगीत सिकाउनु पर्यो भने कसरी सिकाउनुहुन्छ?
सम्भव भएसम्म त प्रोजेक्टरको माध्यमबाट देखाए पनि भयो सर, उनीहरूले त्यो सँगसँगै भन्न लगाए पनि भयो, भएन भनेपछि आफूले गाएर पनि बच्चाले त्यसपछि लय हालेर गाउ भन्न सक्यो। त्यसपछि साथीभाइहरूलाई ग्रुपमा राखेर यो ग्रुपले यो गाउने, यो वाक्य, यो के भन्छ सर त्यसलाई अनुच्छेद गाउने, अर्को ग्रुपले अर्को अनुच्छेद गाउने, त्यसै गरी सबैले अनि पालै पालो गरेर गाउन लगाउने, अनि त्यसै गरी सबैले एकै स्वरमा पनि गाउन लगाउन सकियो।
ल ठिक छ, मैले यतिमै रोकेँ तपाईँहरूलाई है।
हस् सर।
साथीहरूले अलिअलि फिडब्याक चाहिँ यहाँ लेख्नु भएको छ च्याटमा थोरै। अब मैले के भन्नु पर्यो भने पहिला कुरा चाहिँ तपाईँको त्यो अलिकति मोबिलिटी अगाडि पछाडि यसो यसो चाहिँ छटपट्टि जस्तो देखिन्छ है, एकदम ढक्क बस्न सक्नु पर्यो म जस्तै गरिकन है कि।
हजुर।
यसो यसो हल्लेको हल्ले अलि राम्रो हुँदैन। यो यता फर्किने यता फर्किने सोध्यापट्टि फर्किने that's fine, तर यसो त्यो पिङ खेले जस्तो चाहिँ नगर्नु होला, त्यो गर्न हुँदैन। अनि अघि के कुरा, अघि बेलजीकोमा नि त्यही कुरा आएको थियो, पछाडि यो सर ऊ सर ऊ सर सर प्रत्येक सेन्टेन्समा सर झुन्डेकै छ, त्यो सर झुन्डाउनु पर्दैन, झुन्डाउने होइन, त्यसले राम्रो दिँदैन, त्यसले राम्रो गर्दैन। दोस्रो कुरा यो हो कि। तेस्रो कुरा चाहिँ त्यो मनोविज्ञानमा जब मैले क्वेसन सोधेँ तपाईँको होइन, अब टिचिङ पेसातिर म चाहिँ डिभोटेड छु भन्नु त्यो राम्रो छ। अनि यतापट्टि हेल्थ चाहिँ मान्छेको पहिलो प्रायोरिटी नै हेल्थ हो, त्यसो हुँदाखेरि हेल्थलाई अनिवार्य विषय राख्दा राम्रै हुन्छ। 8 कक्षासम्म राखिए नि छ होइन, स्वास्थ्य चाहिँ शारीरिक एकै ठाउँमा राखेको छ, धेरै विषयलाई मिसाएर चाहिँ बृहत क्षेत्र पाठ्यक्रमको रूपमा एकीकृत पाठ्यक्रमको रूपमा राख्न सकिन्छ भनेर भन्नु नै त्यो राम्रो हुन्छ होइन। अब त्यस्तो क्वेसन चाहिँ के हो भने त्यो परिस्थितिले सोधेको क्वेसन हो क्या, त्यो यो सोधिन्छ भन्ने हिसाबले होइन। तपाईँले बोले आधारमा म स्वास्थ्य पढाएको छु भन्नुभयो, स्वास्थ्य शब्द आएपछि मेरो दिमागमा जे आयो मैले फ्याट्ट सोधिदिएँ। अहिलेको बहस त्यो चलिराखेको भएर त्यो बहसको कुरा सोधिदिएँ। त्यस्तो क्वेसनमा चाहिँ ठ्याक्कै यही एन्सर भन्ने हुँदैन, तर अरू चाहिँ विषयवस्तुकै क्वेसनमा चाहिँ टक्क टक्क मिलाउनु पर्यो। विषयवस्तुमा चाहिँ चिप्ल्याएको छ, जस्तो टिचरले शिक्षा मनोविज्ञान किन टिचरलाई जरुरी छ भने महत्त्व भन भने बच्चाको बारेमा बुझ्नलाई, बच्चालाई उत्प्रेरित गर्नलाई, अनि शिक्षा सिकाइको प्रक्रिया चाहिँ थाहा पाउनलाई होइन, त्यो प्रक्रिया अपनाउनलाई त्यो छ नि त सिकारु, त्यसको शिक्षण सिकाइ प्रक्रिया, सामग्री अनि उत्प्रेरणा अनि विद्यार्थीको चाहिँ व्यवहारलाई सही दिशामा गर्नलाई, टिचिङ लर्निङको प्रोसेसलाई सही दिशामा, त्यो प्रक्रियालाई चाहिँ सही दिशामा लैजानको लागि शिक्षा मनोविज्ञानले ठुलो महत्त्व चाहिँ राख्दछ, ठुलो योगदान गर्छ, फाइदा पुर्याउँछ भन्नु पर्यो नि। त्यसको फाइदा सिकाइको सिद्धान्त नि त्यहीँ हुने हो, मनोविज्ञान नि त्यहीँ हुने हो, त्यसो भएर शिक्षा मनोविज्ञान त्यहाँ चाहिन्छ भनेर भन्नु होला है। त्यो कोर्सकै कुरा सोधे हो, मैले अन्तको सोधे होइन।
त्यस्तोमा चाहिँ चिप्लिन हुँदैन। अब अर्को चाहिँ यो ऊ थाहा भएन भनेर भन्नुभयो, त्यो थाहा नहुन पनि सितिमिति मिल्दैन। कोर्सकै कुरा चाहिँ थाहा पाउनु पर्यो, कोर्समा भएको जति कुरा चाहिँ पढ्नु होला है त। यो स्क्रिन नबिगारौँ न साथीहरू, ल त यसलाई नबिगारौँ है। है कोर्सकै कुरा मैले सोधिराखेको छु, तर यो चाहिँ थाहा भएन भन्नु। त्यो त्रिभुजवाला कुरा ठिकै छ, तपाईँको तिनवटा कोण हुन्छ होइन, तिनवटा भुजा हुन्छ, तिनवटा भर्टेक्स हुन्छ भन्ने नै हो होइन। दुईटा बराबरको, एउटा चाहिँ अनि त्योभन्दा फरक लम्बाइको, ठुलो वा सानो भन्दा भन्दा पनि फरक लम्बाइको एउटा लिने, दुईटा बराबर लम्बाइ भएको सिन्का लिने र त्यसलाई जोडेर अनि त्यहाँबाट कागजमाथि देखाउने भन्ने खालको हुनसक्छ। त्यस्तै चाहिँ तपाईँले काठको त्यही समद्विबाहु त्रिभुज आकारको वस्तुलाई कागजमा ल्याएर राख्ने होइन, कार्डबोर्डमाथि राख्ने, वरिपरि चाहिँ पेन्सिलले धर्सो तान्ने, साइन पेनले धर्सो तान्ने र बनेको आकृतिलाई चाहिँ ऊ भन्ने भन्ने हुनसक्छ होइन, समद्विबाहु त्रिभुज हो भनेर बुझाउने हुनसक्छ। त्यो चाहिँ तपाईँले भनेको ठिकै छ, त्यहाँ बिग्रेको छैन। तर अब यतापट्टि जुन गाउँपालिकाको गठन भन्ने कुरामा चाहिँ गाउँपालिका नगरपालिकामा त नगर कार्यपालिका र गाउँ कार्यपालिकाको गठन त संविधानमा पनि छ, त्यो सामाजिकमा पनि छ, तपाईँको कोर्समा पनि छ सायद। मैले चाहिँ सोसल त मैले पढाएको छैन, तैपनि त्यो छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ अपडेट हुनु होला। गाउँपालिका नगरपालिकामा एउटा प्रत्येक वडाको वडाध्यक्ष, अनि त्यहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष अनि उपाध्यक्ष, अनि 5जना महिला सदस्य, के अरे 4जना महिला सदस्य, अनि 2जना चाहिँ दलित सीमान्तकृत केबाट आउने, त्यस्तो खालको त्यहाँ मेकानिजम छ। त्यसरी कार्यपालिका बन्छ भन्ने खालको कुरा त्यो कोर्सबाट पढ्नुहोस्। मैले यहाँ भनेको कुरा एब्सोल्युटली त्यही हो होइन, त्यो अलग कुरा भयो, तर कोर्समै भएको चिज चाहिँ कम्तीमा एकचोटि पढेर उ गर्नु होला। प्रस्तुतिकरणको हिसाबले ठिकै छ, अलिकति त्यो सर भन्ने हटाउनु पर्यो अनि अगाडि पछाडि गर्ने भाइब्रेसन हटाउनु पर्यो है त।
हस् सर।
साइकोलोजी बारे भने मैले, साइकोलोजी बारे त भने त बालबालिकाको बारेमा बुझ्नको लागि बालबालिका चाहिँ को उमेर, उनीहरूको चाहिँ सिकाइ क्षमता, उनीहरूको विकासात्मक अवस्थाको आधारमा शिक्षण गर्नलाई यसले सघाउँछ, सामग्री छनौट गर्न सघाउँछ, क्रियाकलाप तर्जुमा गर्नलाई सघाउँछ। त्यसैले मनोविज्ञानको, शिक्षा मनोविज्ञानको अध्ययन गर्नु शिक्षकको लागि अपरिहार्य छ। यति भन्नुहोस्, दुई तिनवटा कुरा भन्नुहोस् है। ल, सामान्य भविष्य भोलि पानी पर्छ, पर्नेछ, अनि पर्ला चाहिँ सम्भावनात्मक नै हो, ठिक हो है। अनि गाउँसभाको गठन भन्ने, गाउँसभा पढ्नुहुन्न, अनि किताबमा पढे भइहाल्यो नि है। गाउँसभाको गठन त के गाह्रो छ र है त। ल, अब आज चाहिँ मैले अब 9:30 नै भइसक्यो, यहाँभन्दा बढी गरेन होइन। सबै कुरा कसरी जान्ने त? अहिले त मैले सबै जान्नुपर्छ भन्नै पर्यो, अहिले नजानिकन जानुहोस् भन्ने त त्यो कुरा गरे अर्थै भएन। सबै जान्ने कोर्स मजाले मसिनो छ होइन, कम्तीमा 2-3 सेन्टेन्स भनेको छ नि तपाईँले, प्रत्येक टपिकको जे कुरा सोद्धा पनि दुईटा तिनवटा कुरा त्यसको 2-3 सेन्टेन्स चाहिँ बोल्न सक्ने भएर जानुपर्छ, चाहे जेसुकै सोधे होस्, गाउँपालिका सोधे पनि, नगरपालिका सोधे पनि, अर्थात् चाहिँ सामाजिक अध्ययन सोधे पनि, सामाजिक शिक्षा सोधे पनि, त्यसरी गर्नु है। ल, अब यति भनेपछि मैले अहिलेलाई बिट मार्ने भएँ। केही साथीहरूको अन्तर्वार्ताको त्यो सिनारियोबाट अरूले पनि सिक्न पर्छ, आफै बोल्नुपर्छ जरुरी छैन, किनभने मसँग बोल्दा त सबै नै डराउनु भएको छ, अलिक गाह्रो गाह्रो मानेरै गर्नु भएको छ। सुरुको म्याडम त्यति के अरे सुरुको साथी चाहिँ त्यति डराउनु भएन, अरूलाई चाहिँ अलि भनौँ न अलि धक लाग्या हो कि जस्तो चाहिँ देखिन्थ्यो। त्यस्तो धक मान्ने केही जात पर्दैन कि गफ गर्ने न हो नि भने। तपाईँभन्दा नजान्ने मान्छेले अन्तर्वार्ता लिने हो कि तपाईँभन्दा चाहिँ धेरै जानेको मान्छे छ भनेर आत्तिनु पर्दैन। तपाईँले भनेको कुरा उसले आनन्दले सुन्ने मात्रै हो, आधा बुझ्ला आधा नबुझ्ला, केही फरक। तपाईँले आफूले जानेको कुरा खर्र भनिदिनुहोस्, ढुक्क भन्नुहोस्, तर धेरै लामो नभन्नुहोस्, जम्मा दुईटा तिनवटा सेन्टेन्स मात्रै भन्नु होला। मैले यति कुरा राखेँ आजलाई। अब भोलि चाहिँ क्लास हुने भयो भने तपाईँलाई खबर आउँछ होइन, म्यासेज आउँछ। भएन भने अब राम्रोसँग तयारी गर्नुहोस्। अनि इन्टरभ्यू कतिबाट सुरु छ? 28 29 त्यस्तै होला होइन? हजुर, त्यही हिसाबले गर्नु। अब विद्यालयको गुणस्तर सुधार्नलाई के गर्नुपर्छ भनेर सोध्यो भने चाहिँ विद्यालयको गुणस्तर सुधार्नलाई के गर्नुपर्छ? टिचरले जहाँ रहेर पढाउनु पर्यो, विद्यार्थीले राम्रोसँग पढ्नु पर्यो, अनि अभिभावकले पनि विद्यार्थीलाई नियमित विद्यालय पठाइदिनु पर्यो, त्यही हो, अरू केही पनि होइन। अब योजनाबद्ध ढङ्गले सुधारको प्रयत्नमा सिङ्गो विद्यालय लाग्नुपर्छ, विद्यालय व्यवस्थापन समितिले सघाउनुपर्छ। यस्तो खालको कुरा गरिदिनु सकिहाल्यो नि है। ल हस्, thank you very much, good night. नआत्तिकन ढुक्कले तयारी गर्नु होला है त। ल एक दिन कक्षा गर्नुपर्छ भन्नुभएको छ, एक दिन कुनै दिन म खबर गर्न भनौँला है। ओके।